फागुन महिनामा, वैशाख महिना, असार महिनामा जसको विवाह चाहिँ नि हुन्छ, छोरो जन्मिन्छ।
असार महिना।
श्रीमतीसँग सहवास गरौँ, त्यो बेला फरक पर्दैन, छोरो ट्याक्कै छोरो हुन्छ। व्रतबन्ध नगरिकन विवाह जसरी गर्छ बच्चा नेगेटिभ जन्मन्छ। व्रतबन्ध त केटीको नि व्रतबन्ध हुन्छ। आइतबार जन्मेको मान्छे चिसो हुन्छ। सिंह राशि मान्छे रिसा बढी पनि हुनसक्छ। धनुराशिको धन धेरै हुन्छ भने त्यो त हुँदैन।
ए।
कर्कट राशिको मान्छे नि महत्त्वाकाङ्क्षी हुन्छ। नागरिकताभन्दा अत्यन्त महत्त्वपूर्ण कुरा हो चिना। व्यक्तिको भाग्यले हेर्ने हो। त्यहाँ शुक्ल पक्षमा जन्मेको बच्चाको फल चाहिँ नि अत्यन्त राम्रो हुन्छ। राहु केतुहरू कोही नेगेटिभ ग्रह बढ्यो भने त्यसले त एकदमै नराम्रो गराउँछ।
अब सरसँग कुरा गरिरहँदाखेरि चाहिँ
हजुर
तपाईँ ज्योतिषशास्त्रमा पनि अब्बल, यता फेरि कानुनी क्षेत्रमा पनि कानुनको विद्यार्थी अथवा भनौँ एडभोकेट लयर हुनुहुन्छ होइन?
हजुर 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 हजुर
यो एक किसिमले हेर्दाखेरि चाहिँ लयरहरू चाहिँ अलिकति तार्किक हुन्छन् होइन, धार्मिक कुरामा खासै विश्वास गर्दैनन् भन्ने खालको एक किसिमको बुझाइ छ नि सामान्य।
हजुर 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 हो,
तपाईँ दुइटै पाटोलाई दौडाइराख्नु भएको छ जिन्दगीमा, कतिको यो कस्तो हुँदो अनुभव गर्नु भएको छ?
दौडाइरहेको छु मैले, सँगै हिँडिरहेको छु।
यो गाह्रो हुँदो रहेछ कि सहज हुँदो रहेछ कि, अनि आफैभित्रको अन्तर युद्ध जस्तो हुन्छ कि कस्तो हुँदो रहेछ?
हजुर
त्यो छोटै अनुभव चाहिँ सुन्न मन लाग्यो मलाई।
होइन, मलाई चाहिँ नि कस्तो लाग्छ भने भन्दाखेरि धार्मिक क्षेत्रको महत्त्व आफ्नो ठाउँमा छ, कानुनी क्षेत्रको महत्त्व पनि त्यो आफ्नो ठाउँमा छ।
छ।
तर कानुनी क्षेत्रमा अधिकार त्यहाँ चाहिँ धेरै भएको हुनाले त्यसमा चाहिँ युद्ध र झगडाहरू, द्वन्द्वहरू अनि समस्याहरू देखिने हुन्।
ए।
तर त्यसले पनि राष्ट्रकै सेवा गर्ने हो, यता धार्मिक क्षेत्रले पनि राष्ट्रकै सेवा गर्ने हो। त्यसमा तात्विक फरक चाहिँ नि के छ भने भन्दाखेरि त्यो अब शक्तिको एकदम पुञ्ज कानुनी क्षेत्र भनेको जस्तो सर्वोच्च अदालतहरू पुरै शक्तिको एउटा पुञ्ज हो। त्यो त्यहाँबाट शक्ति चाहिने को छिण त्यहाँ हानिन्छ। जस्तो अन्याय परेकालाई न्याय दिलाउने काम अदालतले गर्छ। अब त्यसमा चाहिने कानुनी कुराहरूको कुरा आयो, सबै कुरा आयो। तर यतातिर धार्मिक क्षेत्रबाट शान्ति प्रदान हुन्छ। त्यहाँ कुनै राग छैन, कुनै लोभ छैन, कुनै ईर्ष्या छैन, कुनै घमण्ड छैन, कुनै क्रोध छैन। आनन्दसँग शान्तिपूर्ण तरिकाले अनि चाहिँ नि त्यो आध्यात्म दर्शनको अनि चाहिँ प्रचार प्रसार गरेर अनि त्यहाँ चाहिँ नि यो त्यो चाहिँ नि आफूले पनि आध्यात्म आफू शान्तिको अनुभूति गर्ने, अरूलाई पनि शान्ति दिने पाटो चाहिँ नि त्यो सिकाउने, त्यो एउटा चाहिँ दर्शन।
सिकाउने भन्ने कुरा। कुन चाहिँ पक्षले तपाईँको जीवनमा चाहिँ कुन चाहिँ पक्षले चाहिँ अलिक बढी प्रभावकारी चाहिँ कुन पक्ष छ? जस्तो कि अहिलेको यो अड्डा अदालत भन्ने कुरा त अलिकति यो के भन्छ यसलाई भौतिक जगतको कुराहरू भए, अब यो तपाईँको धार्मिक कुराहरू भने आध्यात्मिक कुराहरू भए, एउटा क्लास आउँदाखेरि चाहिँ फेरि त्यसले आफैलाई पनि त समस्यामा पार्ला नि कहिलेकाहीँ होइन?
हजुर हो, भौतिक जगतको कुरा। हजुर हजुर हजुर।
कस्तो कुन चाहिँ बढीको कुन कुराको चाहिँ प्रभाव तपाईँमा छ भन्नु खोजेँ?
मलाई त आध्यात्मिक छ।
आध्यात्मिकले अलिक प्रभाव गर्छ।
आध्यात्मिक संसारमा सबैभन्दा ठुलो म के भन्न चाहन्छु भने सबैभन्दा संसारमा ठुलो अनि चाहिने जुन क्षेत्र हो, भावनाको क्षेत्र जति सबैभन्दा विराट क्षेत्र, विशाल क्षेत्र, त्यसको गहिराई जति भावनाको क्षेत्रमा जति अन्त छैन। किनभने भौतिक आर्थिक अभिवृद्धिको कुराहरू, भौतिक कुराहरू, उपार्जनको कुराहरू, यसको कुराहरू, कीर्तिको कुराहरू अनि ती त एकछिन देखाउने क्षणिक कुराहरू मात्रै हुन्। आध्यात्मिक जगतमा गइसकेपछि दीर्घकालीन समस्याको समाधान चाहिँ नि आध्यात्मिक क्षेत्रबाट मात्रै पाउन सकिन्छ र भौतिक क्षेत्रबाट त जीवन उपयोगी र आर्थिक कुराको क्रियाकलापको कुराहरू हुन्। यी कुराहरूले मात्र चाहिँ यो कानुनी कुराहरू, देखाउने कुराहरू, यी कुराहरू चाहिँ नि यो लको क्षेत्रबाट प्राप्त हुन्छ। आफ्नो थिर चाहिँ नि चित्तलाई थिर बनाउनको लागि र आफ्नो चाहिँ नि वास्तविक चाहिँ नि संसारमा जानको लागि अध्यात्मभित्रै छिर्नुपर्छ। त्यहाँभित्र छिरेपछि अनि चाहिँ नि सबै कुरो प्राप्त गर्न सकिन्छ, सबै कुरो त्यहाँ हुन्छ।
सत्यता अब के हो भन्ने कुरो थाहा पाइन्छ।
सत्यता पनि सत्यको वस्तुको नजिक पुगिन्छ र सत्यको वस्तुको नजिक पुगेपछि त्यसैमा शान्ति छ। त्यो श्रीमद् भागवतले पनि त्यही भन्छ। त्यसको व्यापक व्याख्या छ। श्रीमद् भागवतको 336 अध्याय छ, गीताको 700 श्लोक छ। त्यो 700 श्लोकमा म डिपली गएर चाहिँ नि हामी चाहिँ नि पढ्यौँ भने त्यहाँ ठुलो चाहिँ नि ज्ञानको सागर छ।
पाइन्छ।
त्यसमा चाहिँ नि अब म चाहिँ त्यो गीताको 700 श्लोक मैले चाहिँ पुरै कण्ठै छ मलाई र मैले चाहिँ त्यसमा त्यो अर्थ पनि मलाई पुरै लाग्छ र भागवतको पनि यता चाहिँ नि मलाई लाग्छ। अनि त्यो भएको हुनाले कहाँ के भनेको भनिरहेछ भागवतले, गीताले के भनिरहेछ, हामी कुन सदाचारबाट च्युत भएका छौँ, अहिले हामीले चाहिँ हाम्रो समाजलाई कसरी गाइड गरेर हिँड्नुपर्छ भन्ने कुरो गीताले दिनरात बोलिरहेको छ, भागवतले मार्गनिर्देश गरिरहेको छ।
मार्गनिर्देश गरिरहेछ। अब आज चाहिँ ठ्याक्कै कुण्डलीको कुरा अनि यो चिनाको कुरा होइन, र अन्य विभिन्न कुराहरू छन्, जस्तो कि को कुन बारमा जन्मेको मान्छे कस्तो हुन्छ भन्ने कुराहरू।
त्यस्तो छ। हुन्छ। हजुर हजुर।
र मैले अब यहाँ धेरै टिप्पट गरेको छु यो तपाईँको चाहिँ नि यो गणनाडीका कुराहरू होइन, यी कुराहरू गरौँ आज चाहिँ।
हजुर। हजुर। हुन्छ।
चिना भने चाहिँ के हो, के चिज हो यो? एउटा मान्छेको चिनाको बारेमा खुब चर्चा गरिन्छ, तेरो चिना छ कि छैन भनेर मान्छेले सोध्छन् होइन, त्यो चिनामा चाहिँ सब कुछ हुन्छ भन्छन्।
हजुर।
के हो खास यो चिना भनेर चाहिँ के रहेछ यसको? यसलाई चाहिँ सामान्य रूपमा सबैले बुझ्नु पर्दाखेरि चाहिँ यसको अर्थ?
चिना भनेको मानिस जन्मेदेखिको मृत्यु पर्यन्तसम्मको उसले कति गर्छ भन्ने विषयमा भगवान्द्वारा अनि तयार पारिएको, पहिल्यै तयार पारिएको उसको एउटा जीवन पद्धति हो। एउटा के भन्छ त भने आयु वित्तम च विद्या निधनमेव च पञ्चैतानि सृजन्ते गर्भस्थ सैव देहिन भन्छ के। मान्छेको चाहिँ नि जन्मदाखेरि आयुको विषयमा जन्मदै लिएर आएको हुन्छ, वित्त धन सम्पत्ति कति कमाउनुले जन्मदै लिएर आएको हुन्छ, निधन भनेको चाहिँ नि धन सम्पत्ति र निधन अन्तिममा मर्ने कुराहरू समेत अनि लिएर आएको हुन्छ मान्छेले।
ए
अनि त्यसै कारणले गर्दाखेरि यी कुराहरू सबै चाहिँ नि उसको जीवनको कुण्डलीबाट ऊ जन्मेको कुन समयमा जन्मियो, कुन नक्षत्रमा जन्मियो, कुन सालमा जन्मियो, अनि कस्तो किसिमको लग्नमा जन्मिया छ, अनि त्यसको प्रभाव कति पर्छ भन्ने कुरोको ग्रहको गोचर अनुसार नै उसको जीवन पद्धतिको अनि सबै समग्र चाहिँ नि उसले पहिल्यै निर्धारण गरिसकेका हो।
अँ एउटा क्यालकुलेसन जस्तो, क्यालकुलेसन।
आमाको गर्भैमा चाहिँ उसले चाहिँ निर्धारण परमात्माले गरिसक्नु भएको हुन्छ, त्यस्तो हुन्छ, त्यस्तो चाहिँ नि भनेर लेखेको छ होइन।
ए
त्यसमा ग्रहको प्रभाव ठुलो पर्छ।
भनिसके पछाडि यो जति पनि कुराहरू हाम्रो जीवनमा घटित भइरहेछन्, जति पनि घटनाहरू, सफल हुने, असफल हुने, दुःख हुने, पीडा हुने होइन, अब यो कसले के जागिर गर्ने, कसले के गर्ने, यो जति पनि क्रियाकलापहरू छन् त्यो क्रियाकलाप गरिरहँदाखेरि कतिपय मान्छेले इतिहास रच्न पुगेका छन्, कतिपय सामान्य रूपमा नै जीवनयापन गरिरहेछन्, कोही जोगी भएर हिँडेका छन्, कोही सन्यासी भएका छन्, हरेक छ।
हजुर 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 हजुर
यो सबै क्रियाकलापहरू चाहिँ अलरेडी पहिल्यैदेखि लेखिरहेको हुन्छ।
अलरेडी हो, पहिलेदेखि आमाको गर्भमै हुँदैखेरि लेखिएर आएको हुन्छ भनेर त्यो नीति शतकमा बताएको छ, शास्त्रमा पनि बताएको छ। पूर्वजन्मको फल हामीले जति भोग गरिरहेका छौँ अहिले, जति हामी गरिरहेका छौँ त्यो पूर्व जन्मको फल हो। र हामीलाई चाहिँ नि माथिबाटै निर्देशन हुन्छ र माथिबाटै उसको चाहिँ उसलाई चलाइदिने रिमोट, चलाउने रिमोट छुट्टै हुन्छ। जतिसुकै संसारका जीव जन्तुहरू वनस्पति छन् ती सबैलाई चलाउने चाहिँ अर्को एउटा तत्त्व छ। त्यो तत्त्वले चाहिँ मान्छेलाई चलाउँछ भन्ने कुरो चाहिँ नि ज्योतिषीले त्यसमा विश्वास गर्छ। के भन्छ ज्योतिषीले भने ग्रह राज्यम परेच्छन्ति ग्रह राज्यम हरन्ति च ग्रहै व्याप्तमिदं सर्वं त्रैलोक्य सचराचरम भन्छ। ग्रह राज्यम परेच्छन्ति, ग्रहले हामीलाई चाहिँ नि राज्य दिन्छ, हामीलाई सबै कुरो चाहिँ नि जागिरदेखि लिएर सरकारी लिएर मन्त्री बन्ने हो कि प्राइम मिनिस्टर बन्ने हो कि के बन्ने हो, त्यो जन्मदै चाहिँ नि त्यो ग्रहले चाहिँ नि हामीलाई प्रदान गरिसकेका हुन्छ। ग्रहले चाहिँ नि कहिलेकाहीँ हामीलाई ग्रहले नै हामीलाई रोडमा लैदिन्छ, रोडमा लगेर हामीलाई जिरो बनाइन्छ ग्रहले। र रोडमा भएको मान्छेलाई पनि ग्रहकै कारणले गर्दा ऊ चाहिँ सर्वोच्च पदमा पुग्न सक्छ भनेर यो ज्योतिषले यसमा विश्वास गर्छ। अनि त्यसै कारणले गर्दाखेरि ज्योतिषीय पद्धति अनुसारले चाहिँ नि ग्रहको प्रभाव जीवमा चाहिँ नि पूर्ण रूपमा पर्छ भनेर विश्वास गर्छ।
ग्रह भन्ने बित्तिकै 12वटा ग्रहहरू छन्, त्यसको प्लेसमेन्टहरू कहाँ कहाँ छ भन्ने कुराहरू, जन्मिँदा के प्लेसमेन्ट थियो भन्ने कुरा।
प्लेसमेन्ट कहाँ बस्छ अब उसको, अब जन्मदाखेरि जस्तो कहाँ बसेको छ उसको लग्नको ग्रहहरू कहाँ बसेको छ, अनि राहु केतु शनिहरू कहाँ गएर बसिरहेछ, ग्रहको कस्तो छ, सन्तुलित छ कि छैन, ग्रह अस्ति छ अस्त छ कि वक्री छ कि मार्गी छ कि डिग्री वाइज रूपमा कहाँ बसिरहेछ, कसरी कुन तरिकाले ग्रह कसरी बसिरहेछ, त्यसैमा प्रभाव पर्ने उसको जीवनको चाहिँ जीवन पद्धति नै त्यसैमा चाहिँ त्यसैबाट चलिरहेको हुन्छ, चक्र एउटा चलिरहेको हुन्छ कि सिस्टम एउटा इको सिस्टम भन्छ नि आजभोलि, त्यस्तै ग्रहको इको सिस्टम हुन्छ। त्यो ग्रहको इको सिस्टममा नै यो सारा संसार ब्रह्माण्ड चलिरहेको हुन्छ। त्यो ब्रह्माण्डले चाहिँ नि हामीलाई चलाइरहेको हुन्छ। त्यो जुन ग्रहको पद्धति छ त्यो सिस्टमले हामीलाई चलाएको हुन्छ, तर त्यो कुरो हामीलाई थाहा हुँदैन, सूक्ष्म रूपमा हामीलाई चलाइरहेको हुन्छ, त्यस्तो हुन्छ।
थाहा हुँदैन। ए अब यो चिनाको आधारभूत कुराहरू के के छन् यसमा थोरै बताइदिनु न अब।
चिनाको आधारभूत कुरा सबैभन्दा महत्त्वपूर्ण कुरा नाम राख्ने कुरा आउँछ। नाम राख्ने कुरामा अहिले आजभोलि कतिपय पहिलाका गुरुहरूले कतिपयले अब गुरु कलेज थिएन, अनि कलेज नभएपछि इष्टकाल भवोक भयात चाहिँ बनाउँदा चाहिँ कतिपय मिस्टेक चाहिँ नि भएर चिनाहरू आउँथ्यो। मैले पनि मसित नि त्यस्ता मिस्टेक चिनाहरू कति गुरुहरूको आउँछ। मैले एकदमै वरिष्ठ गुरुहरू भनाउँदाहरूको पनि भने नाम प्रचलित भएका पनि कतिपयको झुक्किएर मिस्टेक भएर आउँछ, कतिपयको चाहिँ नि मिस्टेक सिकार गुरुहरूले बिगारेको हुन्छ। तर सबैभन्दा महत्त्वपूर्ण कुरो नाम राख्दाखेरि इष्टकाल बिगार्नु भएन, भवोग बिगार्नु भएन, अनि भयात बिगार्नु भएन, अनि बल्ल शुद्ध नाम आउँछ। अनि जस्तै अब चुचे चोला अश्विनी छ, अनि पहिलो पाउमा चाहिँ चुबाट नाम आउनु सट्टा चो र लोबाट नाम निकालिदिए, निकालेको अवस्था पनि छ कतिपय, त्यस्तो अवस्था छ। त्यस्तो चाहिँ नि अरे नाम बिग्रिने बित्तिकै हाम्रो सबै कुरो बिग्रिन्छ, लग्न बिगार्नुहुन्न।
नाम चाहिँ कसरी, यो नाम राख्ने कुरा चाहिँ कसरी, एउटा बच्चाको नाम कसरी राख्ने, कसरी राख्छन् ज्योतिष शास्त्रबाट चाहिँ?
होइन, त्यसको नियम छ। मैले यही कुरो बताइरहेको छु। इष्टकाल भवग्रह भयात भन्ने नाम निकालिसकेपछि इष्टकाल निकाल्दा चाहिँ नि इष्टकाल निकाल्दाखेरि अनि जति तति ततिको आधा भन्ने आदि इत्यादि सूत्र छ। पूर्व अघिल्लो दिन जन्मेको बच्चाको बाट चाहिँ नि अनि 60मा घटाउने कुरो छ, अनि 12 जोड्ने कुरो छ, 24 जोड्ने कुराहरू छन्। ती जोडिसकेपछि अनि चाहिँ नि भवग्रह भयातहरू चाहिँ नि निकालिसकेपछि नाम एकुरेट शुद्ध निकाल्नुपर्छ। कुन नामबाट नाम रह्यो, जस्तै अब चाहिँ नि
नामको पहिलो शब्द निकाल्ने कि सबै निकाल्नु पर्यो?
शब्द निकाल्ने हो, जस्तै जुन राखेको, जस्तै कतिजना कतिपयले चारवटा दुईवटा नाम राखिदिन्छन् कि ज्योतिषले दुईवटा नाम राख्ने होइन।
ए, शब्दबाट जुन राखे नि भयो भन्नुभयो।
ज्योतिषले एउटा नक्षत्रमा जुन अल्फाबेटमा नाम ट्याक्क आउँछ त्यही अल्फाबेटको नाम राखिदिने, अरू जेसुकै नाम राखुन्। बच्चा जन्माउँदाखेरि अरू सरकारको विषय भएन। ज्योतिषको धर्म के हो त भनेर भन्दाखेरि जस्तै तुलसी राम भनेर कसैको नाम राख्न पर्यो भने त्योबाट तेज भनेर राख्नु त भएन नि। तु आउँछ भने तु नै राख्नु पर्यो, विशाखा नक्षत्रबाट राख्नु पर्यो, तितु तेतो विशाखा, त्यहाँदेखि तुलसी राम राख्नु विशाखाको पहिलो पाउ त्यो भनेर यसरी चाहिँ ट्याक्क यसरी राखिदिनु पऱ्यो। अनि चाहिँ नि हरेक नक्षत्रको पहिलो पाउ परेको छैन पहिलो पाउ, दोस्रो परेको छैन दोस्रो, तेस्रो पऱ्यो तेस्रो, चौथो पऱ्यो चौथो, त्यो पाउ नै बिगारियो भने अनि चाहिँ त्यो त सबै चाहिँ गयो, मुटु नै गयो। अब कुण्डली बनाउनु भनेर ल गुरु कुण्डली बनाउनुहोस् हजुरले भनेर गुरुहरूलाई चाहिँ नि कुण्डली बनाउनु दियो, कुण्डली बनाउँदा लग्नै बिग्रियो। अब चाहिँ नि कसैको चाहिँ नि वृष लग्न आउनु पर्ने ठाउँमा अनि चाहिँ नि वृष लग्न आउनु ठाउँबाट मिथुन लग्न आइदियो भने लग्नै बिग्रन्छ त्यहाँ। लग्न बिग्रिने बित्तिकै चाहिँ नि ग्रह गोचरहरू अरू अरू ग्रह गोचर कहाँ कसरी कसरी राख्ने, अनि त्यहाँ चाहिँ नि त्यो नै बिग्रिएर जान सक्छ। अनि त्यस कारणले गर्दाखेरि कुन ग्रहको कहाँ कसरी राख्ने, कुनै ग्रह जस्तै मङ्गल ग्रह चतुर्थ स्थानमा गएर बस्ने ठाउँमा गएर पाँचौँमा बसिदियो भने तलमाथि पर्न जान्छ, छुट्टै दिने भयो फल।
त्यसले छुट्टै छुट्टै दिने भयो।
अब जस्तै मङ्गल स्वगिरी भएर जस्तै लग्नमा मङ्गल छ, स्वगिरी भएर बस्यो भने अनि त्यो बेलामा चाहिँ नि को फल र मङ्गल चाहिँ नि गएर चाहिँ नि अनि चाहिँ के अरे छैटौँ स्थानमा बसिदियो भने त्यसको फल फरक पर्न जान्छ। तल जस्तो हरेक कुरा शनिको कुरा गरौँ न, शनि स्वगिरी बा 11औँ थानमा शनि स्वगिरी भएर बस्ने ग्रह जो छ भने शनि गएर अनि चाहिँ नि गएर लग्नमा बसिदियो भने त्यस कतिको फरक छ, त्यो डिफ्रेन्ट हुन्छ एकदम।
अरू के के हुन्छन्? अब अरू के के हुन्छन्? जस्तो नामको कुरा आयो होइन, नाम को महत्त्वको कुरा पनि आयो, नामलाई एकुरेट रूपमा चाहिँ बच्चाको नाम ल्याउनु पर्दछ भन्ने कुरा।
हजुर हजुर हजुर,
अब अरू आधारभूत के के हुन्छन् चिनामा?
अब एकुरेट ल्याउनु पर्छ, बिगार्न पाइँदैन। अरू आधारभूत कुराहरू धेरै छन्। गणको कुरा अब चाहिँ नि बच्चा जन्मदाखेरि कुन पक्षमा जन्मेको छ, शुक्ल पक्षमा जन्मिएको छ कि कृष्ण पक्षमा जन्मिएको छ कि। शुक्ल पक्षमा जन्मेको बच्चाको फल चाहिँ नि अत्यन्त राम्रो हुन्छ मानिन्छ। कृष्ण पक्षको अलि चाहिँ जस्तै औँसीमा बच्चा जन्मियो भने औँसीको फललाई अलि चाहिँ औँसीलाई अलि चाहिँ नेगेटिभ रूपमा लिएको छ। औँसीको बच्चा जन्मियो भने त्यसलाई गएर शान्ति आदि इत्यादि। ज्येष्ठ नक्षत्रमा जन्माउँदाखेरि पनि त्यो शान्ति गर्नुपर्ने हुन्छ। मूल नक्षत्रमा जन्माउँदाखेरि अनि अष्टमी के अरे अश्लेषामा जन्माउँदाखेरि नवमी त ठिकै भयो, तिथिको हिसाबले त नवमी ठिकै हो, तर नक्षत्रको हिसाबले चाहिँ नि अब अश्लेषा नक्षत्र, ज्येष्ठ नक्षत्र, मूल नक्षत्र आदि नक्षत्रहरू चाहिँ निमा जन्मिँदाखेरि अनि अभुक्त मूल मूल भने आदि इत्यादि भन्छ होइन।
नवमीमा जन्मिँदा
ती नक्षत्रहरूमा औँसीमा चतुर्दशीमा जन्मेको बच्चाहरूलाई ग्रह शान्ति गर्नुपर्छ भने विवाह गर्दाखेरि पनि त्यही किसिमले त्यस्तै किसिमको चाहिँ वर कन्याको मिलन गराउनुपर्छ भनेर ज्योतिषीय पद्धतिले विश्वास गर्छ। त्यसरी हो हामीले गर्ने। अब अहिले चाहिँ नि अहिले विवाह गर्दाखेरि त्यो अब लभ म्यारिज भएको छ यसो यसो भनेर चाहिँ नि लभ म्यारिज गर्यो, अनि गुणको हिसाबले गुण हेऱ्यो, गुण हेर्दाखेरि बच्चाको गुणै छैन, 13 गुण छ, 13 गुणलाई 11 गुणलाई चाहिँ विवाह गराइयो भने पछि गएर सम्बन्ध विच्छेद हुनुको कारणै त्यही हो। मुख्य चाहिँ नि मेन विवाह गर्दाखेरि मिनिमम भनेको 18 गुण चाहिँ नि हुनैपर्छ, ग्रह मैत्री हुनैपर्छ, मिल्नु पर्यो, 18 गुण मिल्नै पर्यो होइन।
18वटा गुण चाहिँ मिल्नु पर्यो। जस्तै के के हुनुपर्छ त्यसमा सामान्य कुरा?
अब म नाडी चाहिँ लाग्न भएन, गण चाहिँ नि मिल्न पर्यो, ग्रह मैत्री हुनु पर्यो। अनि चाहिँ त्यो नाडी लाग्यो भने त्यो सम्बन्ध विच्छेद हुने सम्भावना बढी हुन्छ।
नाडी भनेको चाहिँ के हो?
नाडी भनेको त्यसले 8 अङ्क प्राप्त गर्छ जीवनमा चाहिँ नि नभई नहुने ज्योतिषीय पद्धतिको एउटा मेथड हो त्यो। दुईवटाको नाडी चाहिँ नि लाग्न भएन, अनि अन्त चाहिँ नि अब एउटै नाडी हुनु भएन। अनि चाहिँ नि अब नाडी चाहिँ निमा अब गणमा अनि मनुष्य गण अनि र अब देवगणको कुरा आउला, देवगणको बिचमा नाडी के अरे गण जुर्यो होइन। नाडी चाहिँ एउटै हुन, एउटै चाहिँ नि आधे आधे नाडी जुरेन, जस्तै अब मध्य मध्य नाडी जुरेन, यसरी नाडी क्रसिङ नाडी हुनुपर्छ।
तर चाहिने गणमा भने सो गणे परम प्रीति भन्छ, आफ्नो गणमा परम प्रीति हुन्छ विवाह वैवाहिक सम्बन्ध भयो भने।
यो मानिस गणको मान्छे हुँदो रहेछन्, राक्षस गणको हुँदो रहेछन् होइन, यो चाहिँ नि देवगण हुँदो रहेछन्।
हो।
कतिवटा गण हुन्छ?
होइन, तिनवटा गण हुन्छ।
तिनवटा, यही मानिस
तिनवटा, मनुष्य गण, देवगण, राक्षस गण।
यो मनुष्य गण चाहिँ कस्तो हुन्छ, स्वभाव हुन्छ मान्छे?
होइन, मनुष्य गणको चाहिने अलिकति थोरै कडा स्वभावको हुन्छ। अनि त्यो मनुष्य गणको र देवगणको बिचमा वैवाहिक सम्बन्धलाई चाहिँ ग्राह्य मानिँदैन।
मानिँदैन।
मनुष्यगण मनुष्यगण, देवगण देवगण, अनि राक्षसगण राक्षसगण। राक्षसगण र अनि चाहिँ नि फेरि देवगणको बिचमा पनि केही म्याच खाँदैन।
मनुष्य मास
त्यही खाँदैन। त्यसले गर्दा चाहिँ नि अब सकेसम्म
यो हेर्दाखेरि चाहिँ मनुष्यगण अनि राक्षसगण भन्ने बित्तिकै यो चाहिँ खत्तमै मान्छे रहेछ कि क्या, खटै मान्छे रहेछ क्या भन्ने बुझिन्छ नि त सामान्य भाषामा हेर्दाखेरि।
त्यो भन्दाखेरि बुझिन्छ।
त्यस्तो हुँदैन।
तर राक्षसगण भयो भन्दैमा हामीले चाहिँ ठ्याक्कै डराइहाल्नुपर्ने परिस्थिति त त्यो होइन। राक्षसगण पनि अब राक्षसगणको बिचमा चाहिँ म्याच खान्छ फेरि। वैवाहिक सम्बन्धमा पनि, विचारको सम्बन्धमा पनि, कामको सम्बन्धमा पनि बाधा विधान
विचार चाहिँ कस्तो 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 स्वभाव, कस्तो विचारका हुन्छन् राक्षस गणका मान्छे?
होइन। राक्षसगणको सम्बन्धमा अलिकति झनक्क रिसाउने क्यार्ने आदि इत्यादि स्वभावको, अलिकति अलिक खरो टाइपको यस्तो स्वभावको, अलिक धेरै पोजिटिभ र नेगेटिभको मिश्रित त्यस्तो टाइपको मान्छे चाहिँ नि राक्षसगणको स्वभावको स्वाभाविक रूपमा चाहिँ त्यस्तो हुन्छ।
ए
अनि त्यस्तो भएको हुनाले र देवगणको त एकदमै लोयल हुन्छ, एकदमै लोयल, एकदम भलाद्मी पनि हुन्छ।
देवगणको चाहिँ लोयल भलाद्मी,
र ऊ चाहिँ नि उसलाई अहिले चाहिँ नि आफ्नो नैतिकता सदाचारको परिपालन गर्नुपर्छ, आफ्नोमा हिँड्नुपर्छ, आफ्नो बाटोमा अरूको हक अधिकारलाई हनन गर्नुहुन्न भन्ने किसिमको, अनि धार्मिक हुनुपर्छ भन्ने किसिमको देवगणको हुन्छ। ऊ चाहिँ नि कर्तव्यमा एकदम कर्तव्य बाटोमा विश्वासी मानिन्छ।
विश्वास गर्ने। अब मनुष्य गण चाहिँ कस्तो हो?
मनुष्यगण चाहिँ नि पनि त्यो मध्यम स्वभावको, मध्यम किसिमले कर्म गर्ने किसिमको हुन्छ। मनुष्यगणमा चाहिँ नि त्यसलाई राम्रै हुन्छ, त्यो पनि त्यो धेरै त्यसलाई मनुष्यगणै नराम्रो आफैमा भनेर भन्न मिल्दैन। मनुष्यगण चाहिँ उसले आफ्नो काम पनि गर्दै जान्छ, बिस्तारै उसको सबै कुरो अनि राम्रो हुँदै जान्छ। र उसले चाहिँ नि मनुष्यगणको स्वभावको मान्छे ठिकै मध्यम किसिमले चल्ने किसिमको हुन्छ, त्यस्तो स्वभावको हुन्छ कि
यो चिना भएन भने चाहिँ के हुन्छ त? चिना धेरै सबैको त चिना हुँदैन नि त प्रायःको होइन?
हुँदैन, चिना हुँदैन।
अब के गर्ने त्यस्तो अवस्थामा चाहिँ?
अब चिना भएन भने आफूले ग्रह शान्ति बेला बेलामा ग्रह शान्ति गर्दै पनि गर्नुपर्छ। चिना अनिवार्य हुन्छ। हामीले चाहिँ लापरवाही गरेर हो, मान्छेले जन्मने बित्तिकै चिना लापरवाही गरेर हो, चिना बनाउनु पर्छ। हामीले हरेक पूजामा अनुष्ठानमा पनि चिनाको गोत्र बिर्सनुहुन्न। हाम्रो एउटा चाहिँ नि पूर्वीय सभ्यता हो, हामीले गोत्र बिर्सनुहुन्न। हामीले चाहिँ नि हाम्रो आफ्नो चिना नागरिकताभन्दा अत्यन्त महत्त्वपूर्ण कुरा हो चिना। चिना चाहिँ नि कुनै कुराको इस्युको विवाद पऱ्यो भने चिनालाई महत्त्वपूर्ण मानिन्छ। अदालतमा पनि जहाँ पनि त्यसलाई प्रमाणको रूपमा हरेक कुराको रूपमा चिनालाई मुख्य मानिन्छ। जहाँ जतिखेर जन्मेको हुन्छ त्यो बच्चा एकुरेट टाइममा यही टाइममा जन्मेको नागरिकता विवाद परिहाल्यो भने मा केही तलमाथि पऱ्यो भने चिना हेरिदिएपछि चिनामा एकुरेट टाइम हुन्छ, रोल खेल्छ।
चिनाले पनि एउटा रोल चाहिँ खेल्ने भयो।
अब एकुरेट टाइममा हुन्छ। कसैको चाहिँ जन्मको विवाद पऱ्यो, अदालतमै केस जाला अथवा कहीँ केही होला भने त्यो चिना लिएर आऊ भने त्यहाँ चिना चाहिँ खास चिनालाई चाहिँ पूर्ण विश्वास गर्छौँ हामी। चिना चाहिँ त्यो एकुरेट छ भने विश्वास गर्छौँ हामी। त्यस कारणले गर्दा त्यो चिना एकदम महत्त्वपूर्ण छ। चिना हुनुपर्छ, किन चिना चाहिने भनेको भाग्य लेख्ने हो। भाग्य भनेको हामीले लेख्ने होइन, त्यो भगवान्ले लेख्ने हो। त्यो भाग्यले भगवान्को निर्देशन पाइसकेपछि अनि कर्ताको निर्देशन पाएपछि बल्ल पण्डितले लेख्ने हो। पण्डितले चिना बनाउँदाखेरि केरमेट गर्न पाइँदैन धेरै। केरमेट गरेर केर्ने, त्यहाँदेखि बिगार्ने चिना, त्यसपछि त्यो गर्न पाइन्न।
बिगार्ने।
त्यो पण्डितको एक शब्दमा एउटा लाइनमा भाग्य लेख्ने हो पण्डितले, एकजना व्यक्तिको भाग्य लेख्ने हो त्यहाँ। त्यस कारणले गर्दाखेरि चिना लेख्दाखेरि राम्रोसँग शुद्ध सफासँग लेख्ने हो। यहाँ मैले एउटा चिना चाहिँ लिएर आएको छु। अब यो चिना चाहिँ नि चिना छ। चिनामा चाहिँ नि यसरी चाहिँ नि कतिपय चिनाहरू यसरी हुन्छ। मैले यहाँ लेखेको चिना यो छ। अब यो चिनामा हामीले महत्त्वपूर्ण कुरा बच्चा कतिखेर जन्मियो, कुन जिल्लामा जन्मियो बच्चा, अब अनि त्यो जिल्लामा जन्मेपछि त्यसको चाहिँ नि समय कतिको फरक छ, कति जस्तै पाल्पामा यही समय बिहानमा पाल्पामा जन्मदा र काठमाडौँमा जन्मेको बच्चाको कति मिनटको फरक छ, कति समय छ, कुन जिल्लामा जन्मियो, उसको गोत्र के हो आदि इत्यादि कुराको प्रभाव पर्छ। कुन अब त्यसमा लग्नको कुरा छ, जस्तै अब ग्रह चाहिँ नि तत्कालिक ग्रह पष्ट यहाँ मैले बनाएको छु। तत्कालिक ग्रह पष्ट चाहिँ नि यो तत्कालिक ग्रह पष्ट बनाएको ठाउँमा ग्रह सिग्री छ कि ग्रह मार्गी छ कि अनि के बसिया छ, अब राहु केतु कसरी बसिरहेछ, शनि कसरी बसिया छ, अनि दशा अन्तर्दशा के छ आदि कुराहरूको महत्त्वपूर्ण कुरा हुन्छ। त्यस कारणले गर्दाखेरि यो कुण्डलीमा हामीले अब योगिनी दशा हुन्छ यहाँ, अनि तिर्भागी दशा पनि छ र उसको रनिङ ग्रह के छ, रनिङ ग्रह अहिले रनिङ ग्रह मानव 81 सालमा कुनै व्यक्तिको कुनै कसैको कुण्डलिनी हेर्दा पर्दा कसैको शनि चल्या होला, कसैको के चल्या होला, कसैको अन्तर्दशा होला, कहिले दशा होला, के होला।
ए रनिङ त्यो चाहिँ आफ्नो स्वामी अन्तर्गतको हो कि ग्रह आफ्नो स्वामी अन्तर्गतको हो कि?
होइन समग्रमा चाहिँ नि राशिको कुण्डलिनी अनुसार चाहिँ नि हेर्दा चाहिँ जो बाहिर पात्रमा आउँछ नि त्यो हेर्दा सबैलाई म्याच नखान सक्छ। त्यस कारणले गर्दाखेरि सबैले आफ्नो आफ्नो कुण्डली यस्तै कुण्डली गुरुहरूलाई ज्योतिषीहरूलाई देखाउनु पर्छ। किनभने हामीले त होलसेलमा चाहिँ नि त्यो कुण्डलिनी हेर्छौँ नि, होलसेलमा कुण्डलिनी हेर्दाखेरि सबै म्याच नखान सक्छ।
ए
होलसेलमा चाहिँ नि हेर्ने प्रवृत्ति छ, आजभोलि पत्रिका आएको छ, तेरो राशि के हो फल्नु, मेरो राशि के हो फल्नु भनेर भन्छौँ। तर त्यो नमिल्ने पनि होइन, तर मिल्छ, तर सबै आफ्नै एकुरेट मिल्दैन।
एकुरेट मिल्दैन।
आफ्नै कुण्डली यस्तै चाहिने कुण्डली जन्म कुण्डली चाहिँ नि लिएर आफ्नै जन्म कुण्डलीबाट अनि चाहिँ चिनाएर आए सबैभन्दा उत्तम हुन्छ।
अब यो कुण्डलीको कुरा गरौँ थोरै। कुण्डलीमा 12वटा घरहरू हुन्छन् होइन?
12वटा घर हुन्छ
अब यो कुण्डलीमा 12वटा घरमध्ये विशेषताहरू के के हुन्छ त्यसमा? जस्तो कि अब एउटा घर एक नम्बरको घरले केलाई डिनोट गर्छ होइन, दुई नम्बर घरले के कुराहरू गर्छ, भाग्यको कुराहरू गर्छ होला, बिहेको कुराहरू गर्छ, सन्तानको कुराहरू गर्छ होला होइन?
गर्छ त्यो गर्छ होइन।
त्यसमा के हुन्छ जस्तो,
अब त्यसमा चाहिँ नि तन धन सहज सुहित सुत रिपु जाया भनेर हेरेर 12औँ थानमा आफ्नो आफ्नो ठाउँ हुन्छ। अनि चाहिँ नि अब लग्नको पहिलो कुण्डलीमा जस्तै लग्न कुण्डलीमा बृहस्पति गएर बस्यो, केन्द्रमा बृहस्पति
अथवा पहिलो घरमा बृहस्पति बस्यो भने
बृहस्पति बस्यो भने त्यो के हुन्छ त भन्दा त्यसलाई राम्रै मानिन्छ। केन्द्रमा बृहस्पति भयो भने 200वटा गुणहरू अवगुणहरू पनि नाश हुन्छ र त्यसलाई राम्रो हुन्छ, सुन्दर स्वभावको केटी हुन्छ, सुन्दर स्वभावको केटा हुन्छ।
बृहस्पतिको ऊ चाहिँ के हो खासमा, बृहस्पतिको क्यारेक्टरिस्टिक्स चाहिँ के हो?
बृहस्पति त कुन घरमा बसेको छ त्यही अनुसार क्यारेक्टरिस्टिक फरक फरक पर्न जान्छ।
ए
अब जस्तै त्यही बृहस्पति 12औँ थानमा गएर बस्यो नेगेटिभ फल दिन्छ, त्यसले अब नेगेटिभ फल दिन्छ।
ए ओके ओके।
अब कहाँ बसेको छ त्यसमा त्यही अनुसार फरक पर्छ। अहिले केन्द्रमा बस्यो भने के बृहस्पतिको फेरि त्यसले धेरै राम्रो फल दिन्छ। केन्द्रको बृहस्पतिलाई चाहिँ एकदमै राम्रो ग्राह्य मानिन्छ। अनि चाहिँ अब त्यसै अब धनस्थानमा राहु बसिदियो, नेगेटिभ ग्रह गएर कुनै पोजिटिभ ठाउँमा आफ्नै अरूको ग्रहलाई एट्याक गरेर अरूको यानि घरलाई एट्याक गरेर नेगेटिभ ग्रह बसिदियो भने पाप ग्रह बसिदियो भने त्यो नराम्रो फल आउँछ, त्यो हुन्छ। अब कुन ग्रह कहाँ बसेको छ त्यसमै भर पर्छ। त्यसै अब शनि सो के अरे लाभस्थानमा बस्नुपर्ने शनि गएर अर्कै घरमा गएर बसिदियो। अब कहिलेकाहीँ शनि चाहिँ नि अर्कै घरमा नि राम्रै फल दिन्छ। जस्तै शनि अष्टम स्थानमा गएर बसिदियो भने आठौँ घरमा बसिदियो भने स्वास्थ्यको लागि स्वास्थ्यको हिसाबले त्यसले चाहिँ राम्रो राम्रो गर्छ।
आठौँ घरमा राम्रो।
चन्द्रमा बसिदियो भने त्यस साथमा चाहिँ कतिपय अलिक चाहिँ रोग केतु बसिदियो भने चन्द्रमा केतु बसिदियो भने पनि अलिकति नराम्रो फल दिएला। शनिको साथमा केतु बसिदियो चन्द्रमा अलिक केही वर्ष भने आदि इत्यादि होइन।
खासमा शनिले चाहिँ के गराउने हो खासमा, कस्तो खालको यो ग्रह चाहिँ?
शनिले चाहिँ नि शनिले सधैँ नराम्रो गर्छ। शनिले शनि भाग्यदाता पनि हो, भाग्यहर्ता पनि हो। शनिले राम्रो पनि गर्छ। अढैया शनि भएको बेलामा आदि इत्यादि भएको बेलामा घर शान्ति गर्नुपर्ने हुन्छ। शनि रनिङ भएको बेलामा पनि शनि बक्री भएको बेलामा अस्त पनि हुनसक्छ आदि इत्यादि हुनसक्छ। शनि कहाँ गएर बसिरहेको छ त? शनिले दिने हामी शनि लायो शनि ऊ भयो भन्दा शनि चाहिँ नि अब ऊ भयो भने हामी डराउनु पर्ने छैन। कहिलेकाहीँ उच्च ग्रह हुन्छ, कहिले निचो ग्रह भएर बस्दा कहिलेकाहीँ के हुन्छ त्यो अवस्थामा चाहिँ नि हामीले गर्ने हो। मङ्गलकै कुरो गरौँ है, शनिको मैले कुरो गरेँ, शनि त्यो मङ्गलको कुरा गर्दा मङ्गल कहाँ गएर बसिरहेको छ त्यसैको फल त्यही अनुसारको फल हुन्छ। दसौँ स्थानको मङ्गल, दसौँ स्थानको मङ्गलमा बसिदियो भने त्यसलाई चाहिँ पोजिटिभ दिन्छ।
जस्तो कि मङ्गलले दिने फलहरू चाहिँ के के हो?
मङ्गल चाहिँ नि मङ्गल 12औँ स्थानमा बसिदियो भने अनि फरक फरक छ। चारोमा बसिदियो भने त्यसको फरक छ। माङ्गलिक दोषको कुरा पनि आउँछ त्यहाँ होइन। ए त्यस कारणले गर्दाखेरि यी कुराहरूमा हामीले विचार गर्नुपर्छ। अब केतु कहाँ गएर बसिदिएको छ, राहु कहाँ गएर बसिएको छ, कुन ठाउँमा बसिएको छ।
र केतु चाहिँ कुन कुन घरमा बस्छ भने चाहिँ नराम्रो कुनमा हुन्छ?
जस्तै बन्धु घरमा अहिले त्यो बन्धु घरमा गएर केतु बसिदियो मानौँ, अब केतु बसिदियो होइन, बन्धुसँगको सम्बन्धहरू नराम्रो हुनसक्छ, आफ्नो चाहिँ नि त्यो गएर सम्बन्ध नराम्रो हुनसक्छ। अनि अब आफ्नो नौ स्थानमा पिता घरमा गएर केतु बसिदियो भने बाउसँग सम्बन्ध नराम्रो हुनसक्छ।
नौ घर भने चाहिँ पिता घर।
नौ घर पिता घर हो, नौ घर पिता घर हो, नौ थानमा गएर अनि राहु केतुहरू कोही नेगेटिभ ग्रह बसिदियो भने त्यसले त एकदमै नराम्रो गराउँछ। त्यो नराम्रो। दसौँ थान भनेको कर्मस्थान हो, गर्ने ठाउँ कर्मस्थानमा अनि त्यस्ता ग्रहहरू कर्म गर्ने ठाउँ, त्यसमा राम्रो गरेर जानुपर्छ।
कर्म गर्ने ठाउँ। ए
त्यसमा चाहिँ राम्रो ग्रह खाली छ भने त्यसको ग्रहको अरू ग्रहको दृष्टि छ कि छैन, पञ्चम स्थानको दृष्टि पर्छ, सप्तम स्थानको दृष्टि त्यो ग्रहमा परेको छ कि छैन, त्यसले ज्योतिषीले हेर्ने कुरा हो।
खाली छ भने चाहिँ के हुन्छ? ए
त्यहाँ कसरी बसिरहेको छ हेरिरहेको छ, अरू कुण्डली अरू चाहिँ ग्रहले कहाँ कसरी बसिरहेको छ ती सबै कुरो विश्लेषण गरेर ज्योतिषीले भन्ने कुरा हो। त्यहाँ अनि भाग्यथानमा चाहिँ नि जुन ग्रह पोजिटिभ ग्रह बस्छ अनि त्यसले राम्रो गर्छ।
भाग्यको घर चाहिँ कुन? भाग्य चाहिँ कुन कति नम्बरमा पर्छ त्यो भाग्यको घर चाहिँ?
जुनसुकै भाग्य दिने चाहिँ नि अब लग्नको हिसाबले पनि भाग्य हामीले प्राप्त गर्छौँ होइन। लग्नमा पोजिटिभ ग्रह बसेको छ कि अरू ठाउँमा कुन ठाउँमा कहाँ बसेको छ त्यसै भर पर्ने कुरा हो। त्यो भएको हुनाले
बिहेको घर चाहिँ बिहे म्यारेजको बच्चाको।
होइन बिहे म्यारेजको कुरा त अब त्यहाँ ग्रह हेरेर ग्रहको रनिङको कुरा कहिलेकाहीँ पण्डितले पनि आफूले निर्णय गर्नुपर्ने हुन्छ। अब यो घरमा यो बस्यो भने ग्रहहरू रनिङ भइरहेको हुन्छ। अब तिरबागीमा के चलिरहेछ, विंशोत्तरीमा के चलिरहेछ, त्यो ग्रह कुण्डलीमा कुन ग्रह अहिले चाहिँ कहाँ चलिरहेछ अनि कहाँ पुगिरहेछ, त्यसैको आधारमा विवाह गर्नलाई सायद यति समय यति वर्षसम्म त्यसलाई विवाह गरेर हुन्छ कि हुन्न, अहिले चाहिँ यो ग्रह चाहिँ राम्रो छ कि छैन, ग्रह शान्ति गरेर गर्नुपर्ने अवस्था छ कि छैन, अनि त्यो कुरो अनि ज्योतिषीले आफूले चाहिँ विचार गरेर ज्योतिषको ब्रह्मले चाहिँ विचार गरेर अनि चाहिँ विवाहको लागि चाहिँ यो उपयुक्त छ भनेर चाहिँ भन्ने हो। कहिलेकाहीँ नराम्रो ग्रह चलिरहेको बेला तँलाई बिहा गर्नुहुन्छ, तेरो बिहाको थान यो हो यो भनेर मात्रै त्यसो भनेर हुँदैन।
मान्छेले कहिलेकाहीँ चाहिँ बिहे नै गर्दैन नि, त्यो अवस्थामा चाहिँ त्यो ग्रहकै कारण पनि हो कि
त्यसमा होइन ग्रह चाहिँ नि कहिलेकाहीँ ग्रह कस्तो हुन्छ भन्दाखेरि हाम्रो ग्रहमा पनि पोजिटिभ र नेगेटिभ ग्रहहरू, नेगेटिभ चाहिँ इनर्जीहरू घुमिरहेको हुन्छ कि ग्रहमा।
के हुँदाखेरि चाहिँ मान्छेले बिहे नै गर्दैन?
त्यो नेगेटिभ र पोजिटिभ इनर्जी घुमियो बेला, पोजिटिभ इनर्जी घुमिएको बेलामा बिहा गरियो भने एकदमै राम्रो विवाह हुन्छ। नेगेटिभ इनर्जी घुमिरहेको बेलामा चाहिँ विवाह भयो भने त्यसमा चाहिँ नराम्रो श्रीमान वा श्रीमती बिचमा ग्रह नमिल्ने, झगडा पर्ने, सम्बन्ध विच्छेद हुने आदि इत्यादि हुने, त्यस्तो प्रवृत्ति चाहिँ नि त्यो हुन्छ। त्यहाँदेखि त्यो प्रवृत्तिको कारणले गर्दाखेरि आजभोलि विवाह असफल भइरहेछ होइन। त्यो भएको हुनाले विवाहको चाहिँ नि महत्त्वपूर्ण कुरा चाहिँ नि विवाहमा चाहिँ नि अब अरू बाहिरको जात सात मिलाउन हाम्रो प्राकृतिक रूपमा हाम्रो वैदिक रूपमा चाहिँ नि स्वजातीय विवाहलाई मान्यता दिएको छ। जस्तै बाहुनले ब्राह्मणको कन्या बिहा गरोस्, अरू जुन चाहिँ नि क्षेत्रीले क्षेत्री गरोस्, अन्य वैश्यले वैश्य गरोस्, शूद्रले शूद्रै गरोस् भनेको छ। अन्तर्जातीय विवाहको पनि हो छ, ठिमा विवाह लेखेको छ किताबमा, अलिअलि त लेखेको छ। हुँदै भएन भने लास्टमा गर्ने, बच्चै भएन केही भएन भने त्यो गर्न सकिन्छ नि त। जुनसुकै बिहा, जुनसुकै कन्या बिहा गर्न सकिन्छ।
कोही कोहीको चाहिँ बच्चै हुँदैन नि, त्यस्तो चाहिँ त्यो ग्रहकै प्रभावले हो, कुन ग्रह कहाँ हुँदाखेरि बच्चा नहुनु?
ग्रहको प्रभावले पनि त्यस्तो हुन्छ। कहिलेकाहीँ ग्रह चाहिँ नि कतिपय ठाउँमा ग्रहको दुईटाको बिचमा म्याच भएन भने, म्याच खाएन भने, जस्तै अब विवाह गर्दाखेरि सन्तान घरमा चाहिँ नि गएर कुनै नेगेटिभ ग्रह गएर बसिदियो, पाँचौँ थान भन्छ कि सन्तान घर पाँचौँ थान, त्यसमा चाहिँ नि अब कुनै राहु केतु बसिदियो अर्थात् कुनै ग्रह गएर बसिदियो पाँचौँ घर, पाँचौँ सन्तान घर हो, सन्तान थानमा गएर कुनै लोग्नीको वा स्वास्नीको मध्येमा राहु केतु कुनै आएर बसिदियो त्यहाँ होइन, कुनै अन्य ग्रहहरू केही बसिदियो र ग्रहको नेगेटिभ प्रभाव त्यहाँ पऱ्यो भने सन्तान नहुने प्रबल सम्भावना हुन्छ।
जस्तो नेगेटिभ ग्रह भन्नाले कुन चाहिँ? पाँचौँ घरमा? ए
किनभने श्रीमतीको वा अनि श्रीमानको मध्येमा अनि जतिसुकै चाहिँ डक्टर कहाँ गए पनि, जहाँ गए पनि, जे गरे पनि त्यो सन्तान चाहिँ नि अनि चाहिँ नि नहुने चाहिँ नि नै त्यो ठहर छ। किनभने गएर चेक गरायो, तेरो यो छैन भनिदिन्छ, यो खा भन्छ, औषधि खायो भन्यो, त्यो भन्यो, त्यो भन्यो, बच्चा हुँदैन,
हुँदैन, किनभने ग्रह र त्यो कुण्डली त सधैँ एउटै रहने हो।
एउटै रहने हो। त्यो त जहाँ गएर बस्यो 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 बस्यो, अनि त्यो भएको हुनाले सन्तान घरमा अनि पोजिटिभ ग्रह नेगेटिभ
बस्यो। राजयोगको कुराहरू हुन्छ नि, ठुल्ठुला पद मिल्ने यस्ता खालका योगहरूमा चाहिँ कुन ग्रहले बढी काम गर्छ, कुन घरमा कुन ग्रह हुँदाखेरि?
होइन। ती ग्रहहरूमा चाहिँ नि दसौँ र एघारौँ थानको कुरा राहुकेतु शनिको कुराहरू हुन्। शनि राहुकेतुहरू कहाँ गएर बस्यो भन्ने कुरो मात्रै हो त्यसमा। ती कुराहरू चाहिँ त्यही आशा आधारमा चाहिँ नि विश्लेषण गर्ने हो ज्योतिषीले होइन। अनि कहाँ गएर बस्यो अनि ती कुराहरू शुक्र आदि राहु केतु शनि आदि होइन। अनि यसरी चाहिँ नि विश्लेषण गरेर हामीले कुण्डलिनीको चाहिँ नि बताउनु पर्ने हुन्छ, चर्चा गर्नुपर्ने हुन्छ। त्यसबाट मात्रै उसको चाहिँ नि भाग्य चाहिँ नि चम्कने र नचम्कने अनि त्यसैमा भर पर्छ। त्यसै महत्त्वपूर्ण कुराहरू यिनै हुन्। कुण्डलीमा अब सबै कुण्डलीमा सबै कुण्डलिनीका ग्रहहरू घुमिरहने हुनाले सबैको चाहिँ नि अब बाह्रौँ थानकामा जुनसुकै ग्रह गएर बसे तापनि त्यसबाट चाहिँ नेगेटिभै फल प्राप्त हुन्छ। बाह्रौँ थान
भनेपछि यो बिहेको कुरामा पनि भाग्यमा पनि लेखेको कुरा मात्रै हुँदो रहेछ होइन?
भाग्यले लेखेको कुरा हो नि,
बिहेको कुरा, मृत्युको कुरा, जन्मको कुरा।
भाग्यले लेखेको हुने कुरा हो। त्यसमा दैवले दिने कुरा हो, भाग्यले अहिले पनि भने हजुरलाई। अनि त्यस कारणले गर्दाखेरि अब यी आयु कर्म वित्तम च विद्या निधनमेव च भनेर पनि भने नि, यी सबै चाहिँ नि आमाको गर्भबाटै लिएर आउने कुरा हो। मान्छेले धेरै खोज्छु भनेर हुने कुरो होइन। उसले जति उसलाई चाहिँ नि दिनुपर्ने हो भगवान्ले पहिले आमाको गर्भबाटै दिइसक्नु भएको हुन्छ। त्यो कुरामा विश्वास गर्छ। अनि ज्योतिषीय पद्धतिले यो महत्त्वपूर्ण कुराहरू यिनीहरू हुन्। त्यस कारणले गर्दाखेरि अब अरू धेरै कुराहरू छन्, जस्तै अब विवाहको सम्बन्धमा सरले उठाउनु भयो, व्रतबन्धको सम्बन्धमा अहिले विकृति आइरहेछ। विवाहको सम्बन्धमा अब जुन महिनामा पनि गर्ने विवाह गर्ने यो पद्धति अहिले विकसित भएको छ, यो गलत छ। किन गलत छ भने भन्दाखेरि जुन हाम्रो परम्परागत रूपमा ज्योतिषीय पद्धति छ तिनीहरूमा सकारात्मक र पोजिटिभ चाहिने दिनहरू र महिनाहरूमा विवाह गर्ने प्रचलन चाहिने अनि चाहिने हाम्रो यो ज्योतिषीय पद्धतिमा छ। किनभने जुन जुन महिनामा नेगेटिभ चाहिने को महिनाहरू छन्, देखियो नेगेटिभ महिनाहरूको हावा हुन्छ ज्योतिषीय पद्धति अनुसार, त्यो महिनामा विवाह गर्न राम्रो मानिँदैन। त्यो महिनामा विवाह गर्यो भने त्यसमा चाहिँ शुभ मानिँदैन। त्यस कारणले गर्दा विवाहको लग्न भनेर लेख्ने कारण पनि त्यही हो। विवाहको लग्न मङ्सिरको लग्न भन्छ नि हामीले, माघको लग्न भनिन्छ नि।
माघ र मङ्सिरमा बिहे गर्दाको फरक केही भिन्नता छ? माघको लग्न जस्तै कुन उत्तम कुन चाहिँ हुन्छ बिहे गर्नका लागि?
भिन्नता छ। यी दुईटामा उत्तरायणको लग्नमा चाहिँ नि राम्रो मानिन्छ, उत्तरायणमा सबभन्दा उत्तम मानिन्छ। मङ्सिरको लग्नमा नि मानि राख्ने प्रचलन छ, मङ्सिरमा नि ठिकै हुन्छ, मध्यम किसिमको।
उत्तरायणी भने चाहिँ कुन महिना पर?
उत्तरायण भनेको चाहिँ नि माघ महिनाको, माघ महिनाको, फागुन महिनाको, वैशाख महिनाका अनि यी महिनाका चाहिँ नि असार महिनाका लग्नहरू एकदम प्रबल चाहिँ नि उत्तरायणको महिनामा जन्मेको बच्चा सशक्त हुन्छ, मान्छेको शरीरमा चाहिँ नि ऊर्जा शक्ति हुन्छ।
ए माघ महिनाको बिहे। ए
केटीको शरीरमा ऊर्जा चलायमान हुन्छ, केटाको शरीरमा ऊर्जा चलायमान भएको बेला त्यो बेला अनि चाहिँ नि उनीहरूको चाहिँ नि सम्पर्क हुँदाखेरि अनि ठ्याक्कै पुत्र प्राप्ति हुन्छ।
ए भनेपछि माघ महिनामा, फागुन महिनामा, वैशाख महिनामा,
माघ महिना, माघ महिनामा अनि फागुन महिनामा, वैशाख महिना, असार महिनामा जसको विवाह चाहिँ नि हुन्छ, बच्चा चाहिँ नि बच्चा जन्मे छोरो जन्मिन्छ, छोरो जन्मिन्छ।
असार महिनामा अथवा चाहिँ नि बच्चा जन्मिन्छ, छोरो जन्मिन्छ।
किनभने त्यसमा चाहिँ नि जोर बिजोरको कुरा पनि छ अनि आदि इत्यादि कुरा छ।
ए
त्यस कारणले गर्दाखेरि अरू चाहिँ नि जुन दक्षिणायनको महिनामा जति विवाहको लग्नहरू छन् मा मिलन भएर त्यसमा छोरी जन्मने सम्भावना बढी हुन्छ।
ए मङ्सिर महिनामा अरू महिनामा चाहिँ छोरी जन्मिने।
मङ्सिर महिना जन्मियो छोरी नि छोरा के अरे छोरी मात्रै जन्मन्छ भन्ने मेरो भनाइ होइन, तर किनभने शरीरमा ऊर्जा र उत्तरायणको बेला भएको हुनाले त्यहाँ सशक्त चाहिँ नि शरीरमा ऊर्जा चल्या हुन्छ, एकदम तीव्र गतिमा गइरहेको हुन्छ।
ए
तीव्र गतिमा गइरहेको बेलामा पोजिटिभ र नेगेटिभको चाहिँ त्यो चल्छ पुरुष र स्त्री बिचमा। त्यो चलेको बेलामा चाहिँ नि जोर र बिजोर भन्ने हुन्छ। त्यसलाई चाहिँ नि हामीले जोर र बिजोरको नियमलाई हाम्रो जुन चाहिँ नि वैदिक पद्धति अनुसारलाई फलो गऱ्यो भने फरकै पर्दैन, छोरो छोरै जन्मिन्छ। कसैको सात भाइ छोरा हुन्छन् किनभने उत्तरायणको बेलामा अनि चाहिँ नि त्यो महिनामा जानेर हामीले चाहिँ नि श्रीमान श्रीमतीसँग सहवास गरौँ, त्यो बेला फरक पर्दैन। छोरो भनेको छोरो ट्याक्कै छोरो हुन्छ।
ए ठ्याक्कै
हामीले जतिखेर पनि श्रीमतीलाई अनि चाहिँ प्रयोगमा ल्याउने जति गर्ने छोरो नभए छोरो जन्माउनु पऱ्यो भने यदि कसैले छोरो जन्माउनु छ भने माघ महिनामा वा फागुन महिनामा अनि त्यसपछि गएर वैशाख महिनामा, असार महिनामा अनि मा यिनीहरूको चाहिँ छोरा अनिवार्य।
भनेपछि छोरो जन्माउनु पऱ्यो भने चाहिँ
यिनीहरू चाहिँ जोर र बिजोरको नियमलाई चाहिँ गर्नुपर्छ। अरू महिनामा पनि जन्मन्छ, तर चाहिँ यिनीहरू यी महिना सशक्त महिना हुन्, प्रकृतिले दिएको महिना हो।
ए त्यो महिनामा सहवास भयो भने चाहिँ छोरो जन्मिन्छ।
त्यो महिना सहवास भयो भने महिला र पुरुषमा छोरो जन्मन्छ, फरक पर्दैन त्यो। त्यस कारणले गर्दाखेरि यो चाहिँ नि हाम्रो ज्योतिषीय पद्धति हो। त्यस कारणले ज्योतिषीय पद्धतिलाई अहिले चाहिँ अलिकति लत्याएर हामीले चाहिँ विश्वास विकृति पनि आएको छ, धेरै विकृति आएको हुनाले अनि हरेक कुरामा यो चाहिँ नि ज्योतिषीय पद्धति विवाह व्रतबन्धदेखि लिएर साहित्य हेर्ने कुरामा पनि धेरै विकृति आएको छ।
विकृति पनि आयो नि पछिल्लो समय।
साहित्य हेर्ने कुरामा हामी साहित्य हेर्दैनौँ आजभोलि, हामी अचेल चाहिँ नि नेटमा हेर्छौँ, नेटको पण्डितले जे भनिदियो अनि त्यहीमा विश्वास गर्छौँ।
हेर्दैन।
कहिलेकाहीँ हाम्रा युट्युबमा आउने गुरुहरू उहाँहरूलाई पनि धन्यवाद, सुविधा दिनुभएको छ सबैलाई। म के भन्न चाहन्छु भनेर भन्दाखेरि अब गुरुसँग प्रत्यक्ष गएर साहित्यको चाहिँ परामर्श गरेर साहित्य लिन र युट्युबबाट हेरेर वा टेलिभिजनबाट हेरेर साहित्य लिनमा धेरै फरक छ, धेरै फरक छ। किनभने उहाँ गएपछि व्यवहारिक कुरा नि गुरुले भनिदिनुहुन्छ, यो भनेर भनिदिनुहुन्छ, ज्योतिषीले नियम सिकाउनुहुन्छ, त्यो गर्नुहुन्छ। आजभोलि यो विकृति आइरहेको छ। अनि विवाहकोमा चाहिँ नि बृहस्पति जुराउने कुराहरूदेखि लिएर वर्ष जुराउने कुरा, अरे व्रतबन्धमा वर्ष जुराउने कुराहरू अनि त्यो कुराहरू छ। अब व्रतबन्धमा आजभोलि अनि अमेरिका हुन्छन् छोराछोरीहरू, अस्ट्रेलिया आएपछि गुरु ल व्रतबन्ध गराउनु पऱ्यो भनेर भन्छ। वर्ष कति भयो भने मेन कुरो व्रतबन्ध गर्दाखेरि ब्राह्मणको 12 वर्ष, ब्राह्मणको 12 वर्ष, अन्य वर्गहरूको 22 वर्ष, क्षेत्रीयहरूको 22 वर्ष भन्दा पछाडि 22 कट्यो भने त व्रतबन्ध नगरे नि हुन्छ भनेको छ।
क्षेत्रीयहरूको 22 कट्यो भने चाहिँ के गर्ने?
त्यस्तो भनिदियो। त्यो चुडाकरण त अनिवार्य, त्यो चुडाकरण अनि त्यो व्रतबन्ध चुडाकरण संस्कार भयो भने विवाह गर्ने अधिकार हुन्न।
ए
फेरि हाम्रो वैदिक अधिकार हुन्न, त्यो हाम्रो त संस्कार हो नि, त्यो त मान्दै आएको, त्यसलाई चाहिँ चोखो बनाउँदै लैजाँदै गर्ने हो।
वर्तमान गरिएन भने विवाह गर्न पाइन्न। ए
व्रतबन्ध गरेर विवाह गर्ने हो।
ए,
जसको व्रतबन्ध चाहिँ नि गरेको छैन उसले विवाह गर्ने, व्रतबन्ध नगरी विवाह गर्यो भने शुभ मानिँदैन, त्यसलाई चाहिँ नि शुभ मानिँदैन।
व्रतबन्ध नगरी विवाह गर भने के हुन्छ?
हाम्रो परिवारमा हामीलाई चाहिँ नि राम्रो मानिँदैन।
मानिलिउँ न कोही व्यक्तिको व्रतबन्ध गर्ने टाइम सकियो, 26, 27, 28, 29, 30 वर्षै पुग्यो त्यो मान्छे, तर उसले बिहे त गर्छ जीवनमा, त्यो अवस्थामा के हुन्छ त?
हजुर हजुर, गर्छ। जस्तै
सोलुसन छ कि उसले चाहिँ त्यो भोग्नुपर्ने हुन्छ, के हुन्छ?
त्यो भयो व्रतबन्ध नगरिकन विवाह जसरी गर्छ बच्चा नेगेटिभ जन्मन्छ, नेगेटिभ जन्मन्छ, नेगेटिभ विचारको जन्मन सक्छ।
नेगेटिभ भन्नाले? ए
अनि बच्चाहरू नेगेटिभ विचारको जन्मन सक्छ, बच्चाले आफूलाई दुःख दिने हुनसक्छ। अनि बच्चा चाहिँ नि आफ्नो गोत्रको चाहिँ जस्तो नहुन सक्छ। अनि आफूलाई आफ्नो कुललाई नेगेटिभ प्रभाव पर्छ, नराम्रो प्रभाव पर्छ। त्यस कारणले गर्दा बच्चाको व्रतबन्ध गरेर संस्कार गरेर विवाह गर्ने। व्रतबन्धको कुरा त शास्त्रीय वैदिक नियमले भन्ने हो भने त व्रतबन्ध त केटीको पनि व्रतबन्ध हुन्छ, चुडाकरण गर्न मिल्छ, वैदिक गुन्यु चोलो पनि हुन्छ र कपालै थोरै सानो कटिङ गरेर गर्न मिल्छ।
गुन्यु चोलो भन्छ होइन? ए
हाम्रो गुरु महाराजजी योगी नरेन्द्रनाथले गुरुले गराउनुहुन्थ्यो, बित्नुभयो, त्यत्रो अहिले राष्ट्रिय गुरु हुनुहुन्छ, सबै हुनुहुन्छ, अन्तर्राष्ट्रिय, उहाँले चाहिँ नि गराउनुहुन्थ्यो। अनि चुडाकरण गराएर त्यसरी गर्नुहुन्थ्यो कि।
ए
त्यस कारणले महिलाको पनि चुडाकरण गर्न मिल्छ, केटीको पनि चुडाकरण गुन्यु चोलो मिल्छ, व्रतबन्ध गर्न।
केटीको नि व्रतबन्ध हुन्छ। किन यो प्र्याक्टिसमा चाहिँ किन आएन?
प्र्याक्टिकलमा चाहिँ नि त्यहाँ कस्तो भने व्रतबन्ध गरेपछि गायत्री मन्त्र सुनाउनु पर्छ। गायत्री मन्त्र सुनाउनु उसको गुरु भनेको त श्रीमान हो, श्रीमानले गायत्री मन्त्र चाहिँ सुनाउने हो।
ए
अब विवाहमा चाहिँ विवाहकोमा त गायत्री श्रीमान मन्त्र त्यो सुनाउने कुरो भएन, पछि श्रीमानले सुनाउनुहुन्छ भने बिहामा छोडिदिए।
बिहा हुँदैन।
अनि चाहिँ त्यो विवाहको लागि व्रतबन्धको लागि चाहिँ श्रीमानले सुनाउने भने त्यो एउटा चाहिँ त्यो नियमले गर्दा अलिकति त्यहाँ त्यस्तो भएको।
ए अनि यो वर्तमानको यसको चाहिँ नि के भन्छ विशेषता चाहिँ के हो, किन गर्नुपर्छ वर्तमान?
व्रतबन्ध चाहिँ नि संस्कारको हो हाम्रो यो। जन्मना शूद्र जायते कर्मणा द्विज उच्यते वेद पाठिते भवेत विप्र भनेर चाहिँ नि भनेर बताएको छ। जन्मँदै मान्छे शूद्र भएर जन्मेको हुन्छ, संस्कारले मान्छे द्विज हुने हो। त्यस कारणले व्रतबन्ध संस्कार नगरिकन अरू पढ्न पाइँदैन। व्रतबन्ध संस्कार गरेपछि बल्ल वेद पढ्ने कुरा वेद गर्न पाउँछ। जस्तै तपाईँले मानव चाहिँ नि व्रतबन्ध संस्कार गरेपछि मात्रै कलेजहरूमा पढ्न पाउनुभयो, अनि ठुल्ठुलो स्कुलहरूमा पढ्न पाउनुभयो। अनि विद्या पढ्नलाई चाहिँ नि त्यो प्रचलन थियो नि त पहिला, जस काशी गएर पढ्ने प्रचलन थियो नि त पहिला। अनि चाहिँ नि यो व्रतबन्ध गरेर सबै कुरो गरेपछि खर्च बर्चको व्यवस्था गरेर सबै गरेर ल गुरु मेरो छोरालाई ठुलो विद्वान बनाएर अनि यहाँ चाहिँ नि ल्याइदिनु हजुरले, हजुरलाई जिम्मा छ, हजुरको गुरुकुलमा लगेर खाने क्याने चामल सामल अन्न पनि त्यहीँ छ, दिनु, पछि म फर्केपछि हजुरलाई कति पैसा दिनुपर्छ के गर्नुपर्छ, मेरो छोरालाई पढाएर ट्यालेन्ट बनाएर प्राज्ञिक बनाएर लिएर आइदिनु भनेर छोरालाई जिम्मा दिनु।
त्यो त परम्परागत गर्दै आएर त्यो चलाएको हो कि त्यसभित्र के एउटा विज्ञान लजिक हुन्छ कि के हुन्छ?
लोजिकल छ त्यहाँ।
जस्तै
जस्तै अब त्यतिखेर त स्कुल थिएन, स्कुल त गुरुकुलमा मात्रै गुरुहरूले पढाउँथे, पढाउनु भएको हुनाले पढ्न पठाउनको लागि त पहिला छोरालाई चाहिँ राम्रो बनाएर संस्कार चोखोनिष्ठ गरेर अनि गुरुकुलमा पठाउनु पऱ्यो।
चोखो नीति गर्नु पऱ्यो भनेर। ए ओके।
पठाइसकेपछि अनि गुरु कहाँ गएपछि त्यही अनुसारको त्यही नियम गर्नु पऱ्यो। तैँले यो नियम गरेर गुरु कहाँ गएर गुरुको पनि सेवा गर, त पढेर आइज, ट्यालेन्ट भएर आइज, त त्यहाँ सबै पढेर आइसकेपछि यहाँ जागिर पनि पाउँछस्, यहाँ सबैलाई ज्ञान गुणको कुराहरू पनि प्रचार प्रसार गर्छस्, त्यही भएर तँ चाहिँ त जा भनेर गुरुलाई चाहिँ जिम्मा लाएर बच्चा पठाउने प्रचलन पुरानो हो। अहिले प्रचलन के व्रतबन्ध गरिसकेपछि मात्रै चाहिँ नि पढ्नलाई चाहिँ आध्यात्मिक क्षेत्र पढ्ने कि अनि चाहिँ त्यसले चाहिँ भौतिक क्षेत्रको पढ्न जाने हो कि के पढ्ने हो, डक्टरी पढ्ने हो कि नर्सिङ पढ्ने हो कि अरू कुनै विषयको के पढ्ने हो। अनि चाहिँ नि त्यो अहिले चाहिँ नि पनि व्रतबन्ध नगरिकन हाम्रो चाहिँ नि पढ्नु हुँदैन। संस्कार अहिले आजभोलि चाहिँ अलिकति बिग्रिएको छ, अलिक बिग्रिएको छ।
अलिकति बिग्रिरहेको छ। अलि यो गायत्री मन्त्रको विषयमा थोरै भन्दा के हो यो? फरक फरक हुन्छ गायत्री मन्त्र यो व्रतबन्ध गरेको व्यक्तिलाई सुनाउनलाई चाहिँ?
होइन होइन, गायत्री मन्त्र फरक छैन। गायत्री मन्त्र चाहिँ त यो भगवान्ले अनि एउटा छ अनि दिनुभएको एउटै मात्रै
त्यो त गायत्री मन्त्र एउटा छ होइन, अनि त्यही मन्त्र सुनाउने हो त वर्तमान गरिरहेको मान्छेलाई के अर्कै के फरक हुन्छ होइन?
होइन, मन्त्र फरक फरक छ। होइन, मन्त्र गायत्री मन्त्र एउटै छ, गुरु दीक्षामा मन्त्र छुट्टै हुन्छ, गायत्री मन्त्र छुट्टै हुन्छ, वैदिक मन्त्रहरू हामीले दिन सकिन्छ। गायत्री मन्त्र ओम भूर्भुवः स्वः ओम तत्सवितुर्वरेण्यम ओम भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात् भन्ने यो यसरी उच्चारण गरेर बोलियो भने यो प्रार्थना भयो।
भने त यो त युनिभर्सल भयो।
अनि अब गुरु मानेर त्यसको गायत्री मन्त्र सुन्ने चाहिँ दिन सायद हेरेर गुरु भेटी राखेर सगुन राखेर मैले आजबाट हजुरलाई गुरु माने भनेर भने त्यसलाई मौन रूपमा उच्चारण गरेर अनि चाहिँ त्यो त्यसको विधि अनुसार अनि चाहिँ मन्त्र ग्रहण गर्ने विधि अनुसारको अनि वैदिक विधि अनुसार मन्त्र ग्रहण गरेर गायत्री मन्त्र लिनुपर्छ। गायत्री मन्त्र एउटै हो, सबैले जुनसुकैले गायत्री मन्त्र हामीले सुन्ने एउटै मन्त्र हो, तर त्यसलाई मौन रूपमा लिन्छ पढेर ग्रहण दिइन्छ कि अर्थात् त्यसलाई प्रार्थनाको रूपमा लिइन्छ कि के गरिन्छ, अनि त्यही अनुसार हो।
ए
गायत्री मन्त्र चाहिँ प्रत्येक हिन्दूले गायत्री मन्त्र जप गर्नुपर्छ, टुप्पी राख्नुपर्छ, अनि अब जनै लाउनु छ भने जनै लाउनुपर्छ।
फाइदा के हुन्छ त्यसको?
गायत्री मन्त्र जप गर्नाले अनि शरीरलाई, स्वास्थ्यलाई, आफ्नो चाहिने घर परिवारलाई, आफ्ना कुललाई, आफ्ना पितृहरूलाई, आफ्नो स्वास्थ्यको लागि र अरू सबै कुरालाई गायत्री मन्त्र, गायत्री माया हो, माया शक्ति हो, देवी हो, देवीको उपासना गर्नुपर्छ भनेर चाहिँ नि बताएको छ।
सिकाएको,
सृष्टि चाहिँ नि मायाको शक्तिद्वारा यो सृष्टि ब्रह्माण्ड तयार भएको, यो मायाद्वारा सत्व रज तमद्वारा यो संसार सारा सृष्टि प्रपञ्च तयार भएको छ। त्यसै कारणले गर्दा माया शक्तिको हामीले आराधना गर्नुपर्छ। माया शक्तिको आराधना नगरिकन चाहिँ नि अरू कुनै चाहिँ नि फल प्राप्त हुँदैन।
गर्नुपर्छ।
पहिलो भगवान् भनेको हाम्रो माया शक्ति हो। माया शक्ति आद्य शक्ति, आफ्नो माता आमा, आफूलाई जन्माउने आमादेखि लिएर धरती माता अनि दिदीबहिनीदेखि लिएर माया शक्तिहरू सबै दिदीबहिनी सबै देवी शक्ति हुन्। यिनीहरूको पहिला पूजा गर्नुपर्छ। यिनीहरूको पूजा अनुष्ठान गरिसकेपछि अनि मात्रै हामी उद्धार गर्न पाउँछौँ। हामीले दसैँको बेलामा नवरात्रमा नवदुर्गाको पूजा अनुष्ठान गर्छौँ, दुर्गाको स्वरूपलाई त्यही दुर्गालाई भगवतीको रूपमा पूजा गर्छौँ, त्यही दुर्गालाई चाहिँ कालीको रूपमा पूजा गर्छौँ, सिद्धिदात्रीको रूपमा पूजा गर्छौँ, आदि आदि चाहिने देवीको स्वरूपको बारे पूजा गर्छौँ नि, त्यही हो।
गरे जस्तो,
त्यस कारण देवीको यसको चाहिने माया शक्तिको, गायत्रीको, लक्ष्मीको, सरस्वतीको यी ठुलो महत्त्व छ यहाँ।
त्यही हो,
व्यापक पौराणिक महिलाहरूको ठुलो व्यापक व्याख्या गरेको छ।
महत्त्व छ।
हजुर।
यो 12वटा राशिको चाहिँ मान्छेमा चाहिँ कस्तो असर पर्छ थोरै चर्चा गरौँ न।
अब 12वटा राशिको मान्छेमा एकदम महत्त्वपूर्ण चाहिँ असर पर्छ। अब मान्छे हरेक मान्छे राशि हुन्छ।
हरेक मान्छेको आफ्नै राशि हुन्छ होइन?
अनि मान्छेले चाहिँ नि अब कतिपयको मेष राशि हुन्छ, मेष वृश्चिक।
मेष राशिको मान्छे कस्तो हुन्छ छोटोमा भनौँ न।
अनि मेष राशिको मान्छे चाहिँ नि ठिकै खाले राम्रै पनि राम्रो खाले स्वभावका हुन्छन्, कामहरूमा सफलता प्राप्त गर्ने अनि आफ्नो चाहिँ नि बाटोमा लाग्ने अनि त्यो हुन्छ। कतिपय अवस्थामा मेष राशिकै त्यही कुण्डलीको पनि मान्छे कहिलेकाहीँ नराम्रो चाहिँ नि हुनसक्छ। कहिलेकाहीँ मेष राशिको मान्छेले विशेष गरेर एक लाग्नु हुनाले गणेशको बिग्रियो राशि बिग्रियो आदि इत्यादि भयो भने गणेशको साधना गर्ने, अनि गणेशको औँठी सौँठी लाउने, मुगा सुगा लगाउने, अनि त्यस्तो गरियो भने मेषकोले चाहिँ नि मेषलाई गणेशको पूजा आराधना गरियो भने मेष राशिले चाहिँ नि त्यसलाई राम्रो हुन्छ।
मेष राशिको मान्छेले के गर्नुपर्छ खास? त्यस पछाडि कुन राशि आउँछ?
वृष राशि आउँछ।
वृष राशि।
वृष राशिको मान्छे पनि ठिकै हुन्छ। वृष राशिको मान्छे चाहिँ नि कहिलेकाहीँ नेगेटिभ चाहिँ नि इनर्जी पनि त्यसमा थुपरिन्छ, नराम्रो काम पनि गर्न सक्छ। बगेर अरू साथीहरूसँग लाएर घर परिवारको कुराहरूदेखि लिएर हरेक यावत कुराहरू आर्थिक उपार्जन पनि गर्न सक्छ, कहिलेकाहीँ आर्थिक सिध्याउनु पनि सक्छ, धन सम्पत्तिको नाश पनि हुनसक्छ।
ए।
यी कुराहरू चाहिँ नि यसमा चाहिँ बडो ख्याल पुर्याएर आफ्नो ग्रह कुण्डली बेला बेला गुरुहरूलाई देखाएर के गरेर गर्नुपर्ने हुन्छ। अब मिथुन राशिको कुरा आयो। मिथुन राशिमा पनि विशेष गरेर मान इज्जत प्रतिष्ठाको कुरा आउँछ। मान इज्जत प्रतिष्ठा पनि राम्रै हुन्छ उसको, अनि धार्मिक स्वभावको पनि हुन्छ कतिपय।
ए।
अनि कतिपय ठाउँमा चाहिँ नि अलिकति केही गल्ती कमी कमजोरी हुनसक्छ, पारिवारिक चाहिँ नि सम्बन्ध नराम्रो पनि हुनसक्छ।
झमेला।
अनि कुनै बेलामा चाहिँ राम्रै सम्बन्ध पनि भएर आउँछ।
राम्रो।
अनि त्यो राशिको वर्ष र महिना कसरी चलेको छ त्यसमा भर फरक पर्छ।
त्यही अनुसारले हेर्नुपर्छ।
अनि त्यस्तो किसिम। अनि कर्कट राशिको पनि अब त्यो विशेष कर्कट राशिको मान्छे नि महत्त्वाकाङ्क्षी हुन्छ, उसले चाहिँ नि प्रगति गर्छ आर्थिक रूपमा, सामाजिक रूपमा, धार्मिक रूपमा, आध्यात्मिक मार्गमा, सबै कुरोमा उसले त्यो राम्रो हुन्छ।
महत्त्वाकाङ्क्षी।
त्यस कारण सिंह राशिको मान्छे पनि अब अलिकति सिंह राशिको मान्छे रिसाहा बढी पनि हुनसक्छ, रिस पनि बढी हुनसक्छ।
रिस बढी हुन्छ।
सिंह राशिको मान्छेले हरेक काममा संयमिता, आत्मसंयम, आफ्नो आत्मगौरवको कुराहरू चाहिनेलाई पनि विचार्दै काम गर्दै, आफूलाई हेर्दै निहाल्दै काम गर्दै, आत्मसमीक्षा गर्दै अनि अगाडि चाहिँ बढ्नु।
आत्मसमीक्षा गर्नु पर्यो।
कन्या राशिको मान्छे अलि नरम, धेरै नरम पनि बन्नुहुन्न, धेरै कडा पनि हुनुहुन्न, ठिक्क किसिमको चाहिँ
ठिक्कको। कन्या राशिको लागि चाहिँ अब पुरुष भएदेखि चाहिँ महिलाहरू आकर्षित हुने, महिला हुँदा पुरुषहरू आकर्षित हुने भन्ने हुन्छ अरे भन्ने सुने मैले चाहिँ।
महिलाहरूलाई आकर्षित हुने, त्यो धेरै चाहिँ त्यो भनौँ न अब अरूको स्वभावपट्टि आकर्षित हुने र माया र प्रेममा चाहिँ पनि त्यसरी चाहिँ नि लाग्ने पनि हुन्छ।
आकर्षित हुने, ए उमा चाहिँ अलिकति
र ग्रह गोचरहरू लग्नहरू कस्तो छ अब त्यसमा चाहिँ पनि भर पर्छ।
भर पर्छ।
अनि त्यसमा चाहिँ हामीले बडो ख्याल पुर्याउनु पर्छ। अनि मेख मिथुन कर्कट सिंह कन्या तुला राशि, तुला राशि आयो।
तुला राशि।
तुला राशिको मान्छे एकदम धर्मनिष्ठ, अध्यात्म र चाहिँ नि अरूलाई नोक्सान नपुर्याउने, सबैसँग मिल्ने, सरल सरल, जतिसुकै धनी होस्, जतिसुकै करोडपति होस्, ऊ चाहिँ नि साधारण जीवन जिउन चाहन्छ।
ए सबैसँग मिल्ने, ब्यालेन्स, रिलेसनसिप ब्यालेन्स गर्ने भन्ने टाइपको। ए
त्यस्तो किसिमको होस् भन्ने चाहना हुन्छ। उसले धनलाई नि गन्दैन, अरू इज्जत प्रतिष्ठालाई पदलाई पनि गन्दैन। त्यस्तो किसिमको चाहिँ नि तुला राशिको वृश्चिक। अब वृश्चिक राशिको पनि अब वृश्चिक राशिको मान्छे अलिक बढी रिसा पनि हुनसक्छ कहिलेकाहीँ होइन। अनि अब पारिवारिक सम्बन्ध राम्रो पनि हुन्छ र कहिलेकाहीँ त्यो बिग्रन पनि सक्छ।
बिग्रन सक्छ,
यस्ता कुरामा ख्याल पुर्याउनुपर्छ। यसले सबै कुरो साधना चाहिँ नि गणेशको साधना गर्ने अनि औँठी, मुगाको औँठी लगाएमा त्यसबाट एकदमै राम्रो।
फाइदा हुन्छ।
कन्या तुला वृश्चिक धनु राशिको मान्छे अलि भन्नुपर्दा तामसिक पनि हुनसक्छ। अनि अलिकति क्रोधी, त्यस्तो अब त्यस्तो स्वभावको के त्यो नेगेटिभ रूपमा लिइदिने के कुराहरू।
तामसिक भन्नाले अलिकति त्यस्तो स्वभाव।
अनि त्यो भएको हुनाले अरूपट्टि शङ्का धेरै गर्ने, शङ्का पनि शङ्कालु हुन सक्ने, शङ्का धेरै गर्ने र आफ्नो कुरालाई मात्रै महत्त्व दिने र घमण्डी स्वभावको पनि हुनसक्छ है यो चाहिँ राशिको।
ए शङ्कालु हुन्छ। ए
त्यस कारणले गर्दाखेरि यी कुरामा हामीले ध्यान पुर्याउनुपर्छ, आफूलाई सुधार्न पनि पर्छ।
धनुराशि भने चाहिँ धन धेरै हुन्छ कि भन्ने कुरो।
धनुराशिको धन धेरै हुन्छ भने त्यो त हुँदैन।
ए
कुण्डली अनुसार कहिलेकाहीँ धनुराशिको मान्छे पनि धनी हुन्छ, अनि अरू राशिको मान्छे नि धनी हुन्छ र अरू राशिको मान्छे पनि गरिब हुन्छ। कहिलेकाहीँ गरिब कुण्डली कसरी चाहिँ बसिरहेको छ त्यसमै भर पर्ने कुरा हो।
गरिब हुन्छ हो। धनुपछि के आयो?
मेफी मिथुन कर्कट सिंह धनु, धनु मेघ मिथुन कर्कट सिंह कन्या धनु मकर राशि आयो।
मकर राशि आयो।
मकर राशि आयो। अब मकर राशिको सम्बन्धमा मकरले जसले मकर राशि ग्रह चलेको बेलामा शनि भगवानको साधना गर्छ, त्यो चाहिँ नि उसलाई बिग्रेको कामहरू जति सारा पोजिसनमा आउँछ, राम्रो हुन्छ, सबै कुरो हुन्छ। मकर राशिको चाहिँ नि मकर राशिको मान्छे नि अलिकति स्वाभाविक हिसाबले चाहिँ नि अलिकति टर्रो पर्रो यस्ता यस्ता स्वभावको आदि इत्यादि त्यस्तो किसिमको हुनसक्छ काम।
टर्र परेर।
अरूले चाहिँ नि आफ्नो भएको साथी पनि गुमाउन सक्छ मकर राशिले, ख्याल गरेन भने।
ए ए
नयाँ साथी कमाउने त कुरो त कहाँ छ, भएको साथीहरू पनि गुमाउन सक्छ र आफ्नो इष्टमित्र पनि गुमाउन सक्छ, एक्लोपन पनि हुनसक्छ।
भएको साथी पनि गुमाउन सक्छ।
त्यस कारण यी कुराहरूमा बडो मध्यनजर गरेर हामीले मकर राशिवालाले चाहिँ नि ख्याल पुऱ्याउनु गर्नु पर्यो।
सोच्नु पर्यो।
अनि अब आयो कुम्भ राशिको आयो, कुम्भ राशिको लागि चाहिँ नि लाई हामीले कुम्भको पनि र मकरको र कुम्भको उस्तो उस्तै टाइपको फल हो।
कुम्भ राशि।
अनि यसमा चाहिँ नि केही फरक छैन, किनभने कुम्भ राशिको मान्छेले जीवन मकर र कुम्भले सफलता प्राप्त गर्यो भने जीवनमा उच्च ठाउँमा उच्च आर्थिक पद, उच्च राजनीतिक पद, उच्च सामाजिक पद पनि प्राप्त गर्न सक्छ। तर तिनीहरू एकदम होसियारसँग गर्नुपर्छ काम। काम कार्यहरूमा बाधा व्यवधानहरू हटाउनुपर्छ, उनीहरूले सबै हटाएर अनि चाहिँ नि त्यो गर्नुपर्छ। र अन्तिममा मीन राशिको सम्बन्धमा मीन राशि स्वभावले चाहिँ नि ठिकै मध्ये राम्रै राशिको अन्तर्गतमा पर्छ। त्यो मीन राशिले त्यो चाहिँ नि सकेसम्म अरूलाई चाहिँ नोक्सान नहोस् भन्ने सोच्छ र राम्रो पनि हुन्छ।
ए भन्ने सोच्छ।
अनि चाहिँ नि र कहिलेकाहीँ त्यही मीन राशिले पनि ग्रह गोचर घुमिरहेको बेलामा नराम्रो उसैलाई पनि हुनसक्छ र अरूलाई पनि नराम्रो हुनसक्छ। घर परिवारदेखि लिएर सामाजिक आर्थिक रूपमा राजनीति पनि असफल पनि हुनसक्छ। अनि त्यस्तो हुन्छ। त्यो भएको हुनाले अब मीन राशिले नि विचार पुर्याउनु पर्ने हुन्छ।
विचार पर्छ। अब यो 7वटा बारमा जन्मेको मान्छेहरू कस्तो हुन्छन् भन्ने इन्ट्रेस्टिङ कुरा के मान्छेलाई चाहिँ एकदमै सबैलाई आफ्नो बार थाहा हुन्छ नि जन्मेको बार।
हजुर हजुर हजुर।
आइतबार जन्मेको मान्छे कस्तो हुन्छ?
होइन, आइतबार जन्मेको मान्छे चिसो हुन्छ, चिसो स्वभाव हो होइन, सुस्ती स्वभावको के।
चिसो भन्नाले मन चिसो, ए सुस्ती स्वभावको, शरीरै अलिकति चिसो, अलिकति ठन्डा चाहिँ बढी।
जस्तै अब चाहिँ ए बाबु यता आइज भनेर हस् आउँछ मम्मी भनेको छ, मम्मीले एक घन्टा भइसक्यो बोलाएको, आउँदै आउँदैन।
ए ए
अनि व्यवहार गर भने कसैलाई तिर्न छ, 1 लाख रुपियाँ तिर्नु छ भने माग्न आछ आछ, हस् हजुर पैसा तिर्छु, हजुर हजुर पैसा तिर्छु, पैसा त छ ब्याङ्कमा, हजुर पैसा तिर्छ, आलटाल गरेछ आलटाल गरेछ।
दिन्छु भन्छ दिँदैन।
यस्तै चाहिँ नि स्वभावको भनौँ न, यस्तै स्वभावको। चिसो भनेको चाहिँ नि सोलो, हरेक काममा सुस्ती सुस्ती, चिसो स्वभावको भनेको सुस्ती हुने क्या, त्यस्तो स्वभावको।
ए स्लो, सुस्त।
अनि आइतबार जन्मिने मान्छे हुन्छ। आइतबार जन्मिने मान्छेमा अलिकति चिसोको रोग लाग्ने पनि सम्भावना हुन्छ, चिसोको रोगले पनि सम्भावना हुन्छ र अलिकति ख्याल पनि पुर्याउनुपर्छ। अनि ख्याल पुर्याएन भने स्वास्थ्यलाई चाहिँ त्यसले पेटको रोग सम्बन्धी अलिक उदर सम्बन्धी पनि त्यसले केही निकाल्न सक्छ, एकदमै ख्याल पुर्याउनु पर्ने हुन्छ।
निकाल्छ। सोमबार?
सोमबार जन्मिने मान्छे पोजिटिभ राम्रै ठिकै हुन्छ। सोमबारको मान्छे चाहिँ नि भक्त हुन्छ, भगवत भक्त, भगवान् शिवको भक्त पनि हुनसक्छ। अनि चाहिँ नि सबै राम्रो पनि हुन्छ, आर्थिक उपार्जन पनि गर्छ सोमबारको मान्छे। त्यसमा चाहिँ नि विशेष गरेर सोमबारको मान्छेहरूले बुझ्नुपर्ने कुराहरू के हो भन्दाखेरि खानपिनदेखि लिएर भएको आर्थिक उपार्जनको पैसाहरू भगवान्को नाममा 10% जति अनि छुट्याउनु पर्छ। किनभने सोमबारको भने शिवको बारमा जन्मिएको हुन्छ अनि आर्थिक हिसाबले पनि ऊ पनि राम्रो अब्बल चाहिँ बन्ने सम्भावना पनि बढी हुन्छ। अनि उसले चाहिँ अलिक धेरै सोचेर काम गर्ने सक्षम मान्छे चाहिँ नि सोमबार जन्मने मान्छे हुन्छ भन्ने कुरो चाहिँ ज्योतिषीय पद्धतिमा उल्लेख गरिएको छ। त्यो भएको हुनाले सोमबार चाहिँ अत्यन्त पोजिटिभ रूप पनि लिएको छ, पोजिटिभ लियो भने।
पोजिटिभ लिन्छ। अब मङ्गलबारको के छ?
मङ्गलबारको मान्छे अलिकति स्वभावले अलिकति थोरै खरो टाइपको अनि रिसा पनि हुनसक्छ अनि अब धेरै बेग थाम्न नसक्ने, उसलाई कसरी भने नहुने, रिसा पनि हुनसक्छ, अरूलाई कुट्ने पनि हुनसक्छ, नराम्रो बोल्ने, दुर्वाच्य बोल्ने, दुर्मुखाले भन्छन् नि, त्यस्तो स्वभावको पनि हुनसक्छ मङ्गलबारको जन्म। त्यसलाई चाहिँ सबै साधना गर्नको लागि उसले मङ्गलबारको दिन गणेशको र हनुमानको साधना गर्नु पर्यो।
हनुमान र गणेश।
हनुमानको साधना गऱ्यो भने उसले चाहिँ नि ऊ ठिक पोजिसनमा आउँछ। नेगेटिभ र पोजिटिभ छुट्याउन नसक्ने पनि हुन्छ कोही त मङ्गलबार जन्मने शरीरमा हो, ऊ चाहिँ नि नेगेटिभ नेगेटिभ मात्रै सोच्ने, पोजिटिभ त कहाँ हो कहाँ, नेगेटिभ नेगेटिभ सोच्दा सोच्दा त्यही नेगेटिभ सोचाइले ऊ बिमारी पर्न सक्छ।
ए त्यस्तो हुन्छ है? ए ओके।
त्यस्तो पनि हुन्छ नि मङ्गलबारको दिन त मान्छे। त्यो भएको हुनाले स्वाभाविक रूपमा चाहिँ जन्मदैखेरि नेगेटिभ धेरै लिएर आयो भने त उसको आयु त कम हुन्छ, कम हुन्छ।
कम हुन्छ।
त्यस कारणले गर्दाखेरि हामीले त्यसलाई पोजिटिभ रूपमा चाहिँ नि लिने बानीको विकास पनि गर्नुपर्छ। म मङ्गलबारै जन्मेको हो भनेर हामीले आफूले पनि सोच्नुहुन्न, हामीले पनि एकदमै पोजिटिभ थिङ्किङ गरेर पोजिटिभ सङ्घर्ष गर्नुपर्ने हुन्छ।
सोच्नुहुन्न।
त्यो भयो भने राम्रो हुन्छ। त्यसमा चाहिँ नि बुधबारको कुरा, बुधबार पनि आफैमा बार, बुधबार एक प्रकारको बुधबारलाई धेरै खरबार मानिँदैन।
खरोबार भन्छ नि। ए
अनि जस्तै बुधबार चाहिँ नि त्यो पनि चिसै बार मध्ये सोह्रमै पर्छ त्यो एक प्रकारले। अनि मङ्गलबार हामीले गर्ने कामहरू भूमि सम्बन्धी कामहरू पनि गर्न सक्छौँ।
बुधबार।
बुधबारको दिन भूमि सम्बन्धी कामहरू हुन्छ, जग्गाको कारोबारी गर्ने, घर बनाउने बुधबारको दिन गर्ने। जसले घर बनाउनु छ, घरको बिजनेस बनाउनु छ, बेच्न छ, आदि इत्यादि गर्न छ भने बुधबारको दिन गर्ने। बुधबारको दिन अत्यन्त राम्रो मान्छ बुधबारलाई। सोमखेती बुध घर भन्छ नि त हाम्रो यो ज्योतिषीय पद्धतिलाई नि त्यो नेपालीमा कन्भर्ट गरेर त्यो भन्ने प्रचलन आएको, उखान आएको हो कि त्यो। ठिकै बार ठिकै राम्रै पनि मानिन्छ। अनि त्यस कारणले गर्दाखेरि बुधबार र बिहिबार एकदम राम्रो। र बिहिबार पनि पोजिटिभ बार हो, देवीको बार हो, देवीको पूजा गर्न सकिन्छ, अनुष्ठानहरू गर्न सकिन्छ। अनि बिहिबारको दिन जन्मने मान्छेले अनि राम्रो पनि हुन्छ, धेरै राम्रो पनि हुन्छ देवीको साधना गऱ्यो भने त्यो हुन्छ। यदि कसम कदाचित धेरै गाह्रो भयो भने बगलामुखीको व्रत गर्ने बिहिबारको दिन चाहिँ।
बुध बिहिबारको दिन।
त्यस्तो गाह्रो भयो भने आफ्नो श्रीमतीसँग के सम्बन्धको त्यस्तो गडबड भइदियो अर्थात् आफ्नो आमालाई कभर गर्न सकिएन, श्रीमतीलाई कभर गर्न सकिएन, गर्छु गर्छु भन्दा नि सक्दै सकिएन, दिदीबहिनीलाई नि सकिए सकिएन, दिदीबहिनीलाई मेरो बनाउँछु भनेर आफ्नो बहिनी भयो दिदी भयो, ए दिदी भनेर माया गरेको छ, पैसा दिएछ, खुवाएछ, घर ल्याएछ, दिदी भनेको छ, तर पनि दिदीले अनि भाइको अर्थात् अरू कसैको अनि खेदो गर्न चाहिँ नि नछोडेपछि त के कारणले हो भनेर भन्दाखेरि भन्दा यो चाहिँ नि मेरो आफ्नै कारणले, राशिको कारणले गर्दा मेरो लग्नमा जन्मदाखेरि यस्तो भएको हुनाले यही भोग्नु लेख्यो भनेर त्यसलाई हामीले पोजिटिभ लिएर पोजिटिभ स्वीकारेर अनि चाहिँ बोलाएर भगवान्लाई चाहिँ नि गएर बत्ती सती बाल्ने, दिदीबहिनीहरूसँग अनि गल्ती भयो माफ गर दिदीबहिनी, मलाई के भएछ, म मेरो तर्फबाट तिमीहरूलाई मैले रिझाउन पनि सकिनँ, माफ गर भनेर हामीले आफूलाई नै राखेर दोष त अर्कालाई लाउने होइन।
त्यस्तो अवस्थामा स्वीकार्नु पर्यो।
हाम्रो ज्योतिषीय पद्धतिमा दोष अरूलाई लगाउने होइन, हाम्रो धर्मशास्त्रमा दोष अरूलाई लगाउने होइन, आफूलाई दोष लगाएर आफै परिमार्जित हुने हो, सुसंस्कृत हुने हो, अनि बल्ल त्यसबाट राम्रो हुन्छ, राम्रो फल प्राप्त हुन्छ भनेर अनि चाहिँ नि त्यो बताउँछ।
आफैले गर्नु पर्यो।
बिहिबारको त्यो छ। शुक्रबारलाई पनि हामीले कतिपय शुक्रबारका मान्छेहरू अलिकति नराम्रो क्रूर स्वभावका अनि त्यस्तो पनि हुन्छन्।
ए
कतिपय सङ्गीतमा अनि रुचि राख्ने, गीत गाउने, वाद्यवादन गर्ने, कलाकार बन्ने, नाम कमाउने, पैसा कमाउने, दाम कमाउने, देश विदेश जाने, अनि रमाइलो गर्ने, खाने पिउने, मोज मस्ती त्यस्तो गर्ने पनि हुन्छ, त्यस्तो पनि स्वभावको हुन्छ शुक्रबारको दिन त्यस्तो हुनसक्छ।
मोज मस्ती। ए शुक्रबारको दिन।
अब शनिबारको दिन जन्मेको मान्छे त प्रायः जसो चाहिँ नि शनिबारै जन्मेको मान्छे अलिकति रिसा स्वभावको अनि खरो टाइपको पनि हुन्छ र उसले व्यवहार गर भनेपछि गर, खा भनेपछि खा, अनि होइन भनेपछि होइन, अनि गर्दिनँ भनेपछि गर्दिनँ, हुन्न भनेपछि हुन्न, त्यस्तो किसिमको पनि स्वभावको पनि हुन्छ। त्यस कारणले गर्दाखेरि पोजिटिभ ग्रह चलेको बेलामा राम्रो पनि हुन्छ त्यहाँ। अब विशेष गरेर त्यस्तो किसिमको स्वभाव प्रकृति हुन्छ हो, त्यो प्रकृतिमा चाहिँ नि त्यो दिन बारमा जन्मेको मान्छेको स्वाभाविक रूपमा प्रकृति त्यो हुन्छ। त्यसले गर्दा यी कुराहरूलाई सबै कुरालाई मध्यनजर गरेर हामी चाहिँ काम गर्नुपर्ने हुन्छ। कहिलेकाहीँ ग्रह चलेको बेला ग्रहको कुण्डली पनि गुरुहरूलाई देखाउँदै पनि गर्नुपर्छ।
देखाउँदै गर्नु पर्यो।
त्यसो भयो भने बल्ल राम्रो हुन्छ त्यसमा। हजुर,
अर्को नयाँ वर्षको राशिफल त आएको छैन क्यारे, त्यो पछाडि आएपछि हामी फेरि कुराकानी गरौँ होला।
आएको छैन, अब आउँछ। हुन्छ, त्यो आश।
आजलाई चाहिँ यति अन्त्य गरौँ।
हजुर, हुन्छ।
धेरै थोरै अब यो कुण्डलीको बारेमा, राशिको बारेमा, यो बारको बारेमा हामीले यो एकदमै यो के भन्छ यसलाई सामान्य भाषामा सबैले बुझ्ने सारांश मात्रै भयो यो, होइन?
हजुर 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 हजुर, हो, हुन्छ।
गहिराइमा एउटा कुनै टपिकमा हामी विगतमा पनि गर्छौँ।
गहिराइमा कुनै विषयमा बोलाउँला। अहिले त सर्वसाधारणले के भने हामी ज्योतिषमा मै ज्योतिषी हो, मै ठुलो मान्छे हो अनि भनेर अनि चाहिँ हामी विद्वत्ता छाड्छौँ नि, जनताले नबुझ्ने कुरा यसरी प्रस्तुतिकरण गर्ने होइन। हामीले त चाहिँ कस्तो भने जनतालाई कसरी हुन्छ सरल तरिकाले बुझाउने हो।
बुझाउनु पर्यो।
ज्योतिषीले पनि त्यसरी बुझाउनु पऱ्यो, पण्डितले पनि त्यसरी बुझाउनु पऱ्यो, सबैले। जनताले बुझेकै छैन। अनि कसैले चाहिँ त्यो अङ्ग्रेजी यहाँ चाहिँ नि त्यहाँ लेक्चर दिइरहेको देख्छु, अन्तर्वार्ता दिइरहेको हुन्छ। अनि त्यो अन्तर्वार्ताको के अर्थ?
त्यही त।
जनताले साक्षरै छैन, जनता अङ्ग्रेजी जान्दै छैन, जानेको छैन, बुझेको छैन, संस्कृत त राम्रोसँग जानेको छैन, बुझेको छैन भने अनि त्यही सरल किसिमले जनताको मासमा पस्काउनु पऱ्यो नि। तर अहिले त्यो छैन। त्यसले गर्दा चाहिँ नि हामीले सरल तरिकाले प्रस्तुतिकरण गऱ्यौँ र सरले मलाई बोलाइदिनु भयो।
यहाँलाई धेरै धेरै धन्यवाद छ, आइदिनु भयो, धन्यवाद छ।
अनि चाहिँ नि